पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाई श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंगमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा सुन्न सक्नुहुनेछ र आफूलाई लागेको कुराहरू प्रतिक्रिया तपाईँले कमेन्ट्स मार्फत पनि हामीलाई व्यक्त गर्न सक्नुहुनेछ। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खला समसामयिक विषयमा तयार पारिएको श्रृङ्खला रहनेछ र यो श्रृङ्खलालाई हामी चार खण्डमा विभाजित गरेर कार्यक्रम तयार पारेका हुन्छौँ। पहिलो श्रृङ्खलामा हामी एक विशेष विषयमा एकजना व्यक्तित्वसँगको अन्तरसंवाद जोड्नेछौँ र अर्को खण्डमा एउटा विशेष विषयमा रिपोर्ट प्रसारण गर्नेछौँ र सँगसँगै जनताको प्रतिक्रियामा हामी तेस्रो खण्डमा विभाजित गर्नेछौँ भने अन्तिम खण्डमा साताभरिका गतिविधि हामी जोड्नेछौँ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको आजको बुधबारको श्रृङ्खलामा हामी पहिलो खण्ड अन्तर्गत हामी अन्तर्वार्ता जोड्दैछौँ र भक्तपुर नगरपालिकाले विगत लामो समयदेखि पुर्खाले सिर्जेको सम्पत्तिलाई आफ्नो कला र संस्कृतिका रूपमा र पर्यटन सँगसँगै जोड्ने र आफ्नो जीवनशैलीलाई जोड्ने क्रममा गर्दै आएका विभिन्न सम्पदा संरक्षणका अभ्यासहरूका विषयमा पनि हामी आजको विषयमा कुराकानी गर्दैछौँ। भनिन्छ भक्तपुर नगरलाई अष्टमातृकाले संरक्षण गरेको छ र ठाउँ ठाउँमा विभिन्न किसिमका सम्पदा सँगसँगै धार्मिक रूपमा जुन किसिमको अपेक्षा गरिएको हुन्छ त्यसलाई हामीले भक्तपुर नगरपालिका र सम्पूर्ण किसिमका जनताहरू बीच पनि त्यो संवाद भक्तपुर नगरपालिकाले कायम गरिरहेको अवस्थामा कला, संस्कृति र सम्पदा संरक्षणका लागि गर्दै आएका अभ्यासका विषयमा पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको विभिन्न श्रृङ्खलाहरूमा हामी कुराकानी जोडिरहेका छौँ र सोही सन्दर्भमा आज हामी 2076 सालबाट शिलान्यास भई सुरु भएको भक्तपुर नगरपालिकाको वडा नम्बर 2 खौमा स्थित इन्द्रायणी द्योछेको पुनर्निर्माण सम्पन्न भइसकेको सन्दर्भ आज जोड्दैछौँ र त्यो पुनर्निर्माण सम्पन्न द्योछेको आर्थिक हिसाब कस्तो रह्यो र त्यसको उद्घाटनको तयारी भइरहेको छ। आउँदो भाद्र 4 गते हुने उद्घाटन कार्यक्रम र क्षमा पूजाको तयारीको विषयमा आज हामी विशेष कुराकानी गर्नेछौँ। सोही इन्द्रायणी द्योछे पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष स्थानीय विनोदचरण राईसँगको अन्तरसंवाद आजको विशेष आकर्षणको रूपमा रहनेछ र उहाँसँगको अन्तरसंवाद हामी जोड्नेछौँ। र भक्तपुर नगरपालिकाले हरेक क्षेत्रमा, आर्थिक क्षेत्रमा पनि एउटा पारदर्शिता कायम भइरहेको हामीले पाइरहेका छौँ र नेपाल सरकारले आर्थिक वर्ष 83-84 मा एउटा आर्थिक रणनीति, फरक नीति लिएको हामी पाउँछौँ र सोही सन्दर्भमा भक्तपुर नगरपालिकाले आर्थिक वर्ष 83-84 मा लागू गर्ने विभिन्न सेवा, कर तथा शुल्कमा छुट र सहुलियत मार्फत नागरिक तथा व्यवसायलाई राहत दिने व्यवस्था कस्तो गरे, के के गरेको छ र समयमै कर बुझाउने करदाताहरूलाई प्रोत्साहन र सहुलियतका लागि नेपाल सरकारले ल्याएको विभिन्न किसिमका प्रावधानका विषयमा आवश्यक मापदण्ड र कागजात र त्यसबाट राजस्वमा पर्ने प्रभावका विषयमा आज हामी एक विशेष रिपोर्ट सुनेछौँ कार्यक्रमको दोस्रो प्रस्तुतिमा। र सँगसँगै सोही सन्दर्भमा विभिन्न करदाताहरूको प्रतिक्रिया कार्यक्रमको तेस्रो खण्डमा सुनेछौँ र कार्यक्रमको अन्तमा साताभरिका गतिविधि छँदैछन्। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ। आजको बसाइमा हामी समसामयिक विषयमा कुराकानी गर्ने क्रममा भक्तपुर नगरपालिकाले गरिरहेका विभिन्न गतिविधिहरू मध्ये सम्पदा संरक्षणका गतिविधिका बारेमा अलिकति जानकारी गराउने प्रयत्न गरिरहेका छौँ।
विशेषतः भक्तपुरलाई विभिन्न सम्पदा कला संस्कृतिको एउटा जीवित सङ्ग्रहालयको रूपमा पनि लिइन्छ र त्यो आधारमा पनि हामीले हाम्रा पुर्खाहरूले सिर्जेको सम्पत्तिलाई अहिलेको कला संस्कृतिको रूपमा हामीले विकास गरिरहेका छौँ र भक्तपुरका उत्कृष्ट सम्पदाहरूमध्ये भक्तपुरको खौमामा रहेको इन्द्रायणी द्योछे पनि एक हो र 2076 सालमा शिलान्यास भई हालै मात्र निर्माण सम्पन्न भएको इन्द्रायणी द्योछे पुनर्निर्माणको विषयमा आज हामी कुराकानी गर्दैछौँ र सो इन्द्रायणी द्योछेको आउँदो भाद्र ४ गते त्यसको एउटा उद्घाटन कार्यक्रम औपचारिक कार्यक्रम मार्फत उद्घाटन हुनेछ र सँगसँगै एउटा सांस्कृतिक रूपमा क्षमा पूजा पनि गर्ने तयारी भइरहेको सन्दर्भ आजको यो विषयमा हामी जोड्दैछौँ र सँगसँगै यो इन्द्रायणी द्योछे पुनर्निर्माणको सन्दर्भ र त्यसको खर्चको कुरा पनि हामी केही कुरा जोड्नेछौँ र आगामी सो कार्यक्रमको तयारी भाद्र ४ को तयारीको सम्बन्धमा पनि आज हामी कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ सोही इन्द्रायणी द्योछे पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष विनोदचरण राय। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
भक्तपुर नगरपालिकाले गरिरहेका विभिन्न गतिविधिहरूमध्ये सम्पदा संरक्षणको अभ्यास अत्यन्त सराहनीय छ र अन्य पालिकाहरूले पनि यसलाई एउटा उदाहरणीय रूपमा लिइरहेको सन्दर्भ हामीले विगतका बसाइहरूमा पनि जोडिरह्यौँ र केही महिना अगाडि, लगभग 5-6 महिना अगाडि तपाईँसँग कुराकानी पनि हामीले जोडेका थियौँ यही द्योछेकै पुनर्निर्माणको सन्दर्भकै कुरामा र त्यो बेला पनि जस सुरुवातको केही कुराहरू आयो र अहिले लगभग यो असार श्रावणको सुरुवाततिर या असारसम्मै पनि लगभग सकिसकेको अवस्थामा पुगिसक्यौँ र अहिले अब त्यसलाई एउटा उद्घाटन गर्ने तयारी भइराख्दाखेरि द्योछे पुनर्निर्माणको सुरुवातदेखि अहिले सम्पन्न हुँदासम्मको एउटा सामान्य हिसाब हामीले कति के कति खर्च गऱ्यौँ, कसरी जुटायौँ, अलिकति यसको बारेमा थोरै बताइदिनुहोस् न।
धन्यवाद रविन्द्रजी। यो वास्तवमा यो इन्द्रायणी द्योछे पुनर्निर्माण उपभोक्ता समिति यो भक्तपुर नगरपालिकाको क्रमागत यो योजना हो। क्रमागत भन्नाले प्रत्येक चरणमा यो यो काम गर्ने भनेर अनि यसरी पैसा छुट्याइदिन्छ अनि हामीले यो काम गर्ने हो। यो अब यो समग्र रूपमा भन्नुपर्दाखेरि यो निर्माण सम्पन्न गर्नको लागि भक्तपुर नगरपालिकाबाट पहिलो, दोस्रो, तेस्रो, चौथो र अन्तिम चरण गरेर जम्मा हामीले भक्तपुर नगरपालिकाबाट 2,76,03,333 रुपियाँ 68 रुपियाँ हामीले भक्तपुर नगरपालिकाबाट पायौँ। अनि त्यसपछि हामीले यसैमा चाहिने हाम्रो भक्तजनहरूबाट रकम उठाएको, चन्दा उठाएको आषाढ 18 गतेसम्म जुन चन्दा पायरबाट हामीले उठायौँ त्यो 45,94,133 रुपियाँ 78 पैसा त्यो पनि यसैमा खर्च गऱ्यौँ। अनि अर्को त्यसपछि फेरि सुनमा यो गजुरमा सुन राख्ने र गजुरको भङ्गीमा सुन राख्नको लागि हामीले अलग्गै कमिटी बनाएका थियौँ। त्यो किन भन्दाखेरि भक्तपुर नगरपालिकाको एस्टिमेटमा त्यो थिएन, पछि चाहिँ राख्ने भनेर भनेको, तर त्यसमा एस्टिमेट थिएन। त्यसैले त्यसपछि सम्पदामा हामीले चाहिँ हामी आफैले उठाउँछौँ, त्यसभए त्यो राख्छौँ भनेर भन्यो। त्यसको लागि पनि सुन र यो पैसा गरेर 18 लाख रुपियाँ चाहिँ हामीले त्यसको लागि उठायौँ। त्यसको मतलब 2,76,03,333 रुपियाँ 68 पैसा भक्तपुर नगरपालिकाबाट प्राप्त भयो र हामीले भक्तजनहरूबाट सहयोगीबाट उठाएको चाहिँ 63,94,133 रुपियाँ त्यति चाहिँ हामीले भनौँ न सहयोगी हातहरूबाट चाहिँ नै उठायौँ। अनि अर्को एउटा यसमा के जोडौँ भन्दाखेरि जस्तै कि यो पैसा त नगद पैसाको रूपमा यो भयो, त्यसपछि भौतिक सहयोग गरेको जस्तै कि भित्र देवघरमा पित्तलको इला राख्ने, देवघरमा वरिपरि फेरि पित्तलले मोड्ने, अनि बाहिर झन्डा राख्ने, अनि देवघरको त्यो बापुसी काठले बार्ने, अनि चाहिँ पासुका झ्यालको पैसा रकम चाहिने त्यसको ज्याला लिएन, त्यो पनि त्यो राख भयो। अनि ऐना भयो, के अरे हाम्रो चन्दाको रूपमा आएको झिङ्गटी भयो, अनि दुईटा सिंह पनि हामीले राखेका छौँ। त्यो गर्दाखेरि अन्दाजी उहाँहरूले यति पर्यो भनेर भनेन, मैले अन्दाजी निकाल्दाखेरि 17-18 लाख रुपियाँ जति चाहिँ त्यसको मात्र पर्छ। त्यो जम्मा गर्दाखेरि तपाईँको 3,56,97,467 रुपियाँ 46 पैसा चाहिँ हाम्रो खर्च भएको यो देखिन आउँछ। अनि अर्को कुरा के पनि तपाईँलाई भनौँ भन्दाखेरि हामीले अब यो हाम्रो आषाढ 18 गतेभित्रको जुन चन्दा रकम सबै त हामीले देखायौँ। त्यसपछि पनि चन्दा यो हाम्रो सङ्कलन हुने अथवा आफै दिन आउने चाहिँ यो क्रम छ।
छ।
अनि त्यसको लागि चाहिँ हामीले के पनि गऱ्यौँ भन्दाखेरि पछिसम्म यसको चाहिँ निर्माण गर्नको लागि पछिसम्म केही भयो भने केही मर्मत सम्भार गर्नको लागि करिब करिब सकिन्छ भने 10 लाखको चाहिँ अक्षय कोषको पनि राख्ने हामीले विचार गरेका छौँ।
भनेपछि त्यसको लागि पनि अहिले त्यो सहयोग आउने क्रम जारी नै छ।
क्रम जारी छ, तर 10 लाखसम्म त चाहिँ अक्षय कोषमा राख्न सकिन्छ कि भन्ने हाम्रो चाहिँ अन्दाज हो।
ओके, एकदम राम्रो। भनेपछि आगामी दिनहरूमा यदि मर्मत सम्भार गर्नु पर्यो भने अब पालिकासँग मागिरहनु नपर्ने हिसाबले पनि यसलाई मेन्टेन गर्न सक्ने भयो।
होइन, त्यो मात्र होइन, हामीले अब झिङ्गती चाहिँ हामीले पुरानै कलेक्सन गरेर राख्यौँ किनेर होइन।
हजुर हजुर,
अब झिङ्गती चाहिँ कस्तो भन्दाखेरि त्यो झिङ्गती हाम्रो पुरानो अहिले राखिसकेपछि सपोज प्रत्येक वर्ष त झिङ्गती त फेरि चेन्ज गर्नुपर्ने हुन्छ, अलिअलि बिग्रिन्छ, घाँसहरू उखेल्न जाँदाखेरि।
अलिअलि हो हो हो, एकदम एकदम
त्यसको लागि चाहिँ नयाँ झिङ्गती चाहिँ त्यसमा चाहिँ नमिल्ने रहेछ त्यसमा राख्नलाई, जुन अहिले नयाँ यो भट्टाहरूमा बनाउँछ नि।
हजुर,
अनि अब त्यो नमिल्ने भएकोले पुरानो नै झिङ्गतीहरू कमसेकम 20-25 वर्षलाई पुग्ने गरेर हामीले त्यहाँ स्टक चाहिँ माथि राखिसक्यौँ, अहिले पुरानो झिङ्गतीहरू मिल्ने गरेर
राखेर ए ओके ओके ओके। यो पनि एउटा फरक परिवेश भयो। त्यसलाई अझ पुरानै शैलीमा राख्नको लागि झिङ्गतीलाई पनि पुरानै झिङ्गती राख्नको लागि अहिले हामीले स्टक राखिसक्यौँ। एकदमै सकारात्मक कुरो।
राखिसक्यौँ।
अब हुन त भक्तपुर नगरपालिकाको अभ्यास हेर्दाखेरि तपाईँले भनेको जस्तो नगरपालिकाले जुन एस्टिमेट गर्छ त्योभन्दा धेरै कम खर्चमा काम भइरहेको छ र अहिले सरसर्ती हिसाब सुन्दाखेरि पनि हामीले देखिरहेका छौँ जनताहरूबाट आइरहेको सहयोग अनि भौतिक रूपमा श्रमदान भनौँ न, तपाईँले पनि हिसाब पनि देखाउनु भयो, 18 लाखको हिसाब देखाउँदाखेरि त्यो पनि एउटा महत्त्वपूर्ण पार्ट हो। र लगत एस्टिमेट र हाम्रो खर्च चाहिँ कति फरक देखियो?
अब यसमा चाहिँ रविन्द्र यस्तो छ, लगत एस्टिमेट जस्तो कि लगत एस्टिमेट भनेर नगरपालिका बनाएको छ त हामीले के गर्यौँ भन्दाखेरि चन्दा पनि उठेको कारणले गर्दाखेरि लगत एस्टिमेट कति छ भन्नेले हामीलाई मलाई नै थाहा छैन वास्तवमा होइन। जति पैसा चाहिन्छ त्यति मात्र लियौँ कि हामीसँग नगरपालिकासँग, जति अब काम गर्दै गयो जति चाहिन्छ त्यति मात्र लियौँ, अरू हाम्रो यो सहयोग रकम पनि खर्च गऱ्यौँ।
उठाउँदै पनि आयौँ।
जे होस् यो एस्टिमेटभन्दा कमै खर्च भएको, धेरै कमै खर्च भएको छ। अनि अर्को एउटा म पनि के पनि म जानकारी दिउँ भन्दाखेरि यसमा चाहिँ जस्तो कि लागत एस्टिमेट त तपाईँको चाहिँ यसमा त कलासँग जोडिएका सबै धेरै सामानहरू यसमा राख्नु पर्दछ होइन। त्यसको क्वालिटी अनुसार पनि जाने रहेछ कि कुन कस्तो क्वालिटीको राख्ने। अब तपाईँलाई मैले भन्नुपर्दाखेरि हामीले जुन त्यहाँ बनायौँ पासुका झ्याल लगायत वुड कार्भिङका कुराहरू, मेटलका हाम्रो यो इलाङका कुराहरू होइन, देव मूर्तिको वरिपरि जुन हामीले कलात्मक त्यो पित्तलको हाम्रो कुराहरू राख्यौँ, त्यो यसरी राख्दाखेरि अब त्यो के पनि जस्तो कि अब साधारण किसिमको झ्याल, साधारण किसिमको ठाङ, साधारण किसिमको त्यो सबै गरेको भए त धेरै कममा पनि हुन्छ नि होइन।
हो, धेरै कममा काम हुन्थ्यो।
तर एउटा चाहिँ मलाई के चाहिँ हामीले गौरवको कुरा छ भन्दाखेरि हामीलाई सबैमा चाहिँ उत्कृष्ट, सबैमा चाहिँ नमुना खालको छ यसमा राखिएको। तपाईँले पासुका झ्याल हेर्नुहोस्, ठाम हेर्नुहोस्, अनेक कुरा हेर्नुहोस्। यसलाई तपाईँले चाहिँ मैले तुलना गर्नुको लागि जुन दरबार हाम्रो भक्तपुर दरबार क्षेत्रभित्र जुन अरू बनाइएका मोनुमेन्ट्सहरू बनाइएका छन्, कुनै चाहिँ भक्तपुर नगरपालिकाबाटै, कुनै चाहिँ हाम्रो पुरातत्वबाट नेपाल सरकारबाट बनाइएको छ, त्यसको र त्यसको तुलना गर्नुभयो भने तपाईँलाई त्यतिकै थाहा हुन्छ कति राम्रो त्यहाँ बनाइएको छ।
हो,
अर्को कुरा के पनि भन्दाखेरि जस्तो कि पासुका झ्याल ठाङहरू अरूले चाहिँ नमुनाको लागि हामीसँग फोटो दिनु भन्ने, कसलाई बनाउन दियो भन्ने, हामीलाई यो बनाउने मान्छेलाई नाम मान्छेको एड्रेस चाहियो भन्ने, अब त्यस्तो धेरै अहिले आएको चाहिँ पाइन्छ है।
भन्ने भनेको त्यो उदाहरण हेरेर अहिले हामीले राखेको त्यो हाम्रो जुन किसिमको सामग्री छ त्यो हेरेर चाहिँ अरूले त्यसलाई जस उदाहरणीय रूपमा माने भन्ने कुरा हो।
काठमाडौँ पाटन धेरैजना विदेशीहरू समेत आएको छन्, यो कसले बनाएको, के बनाएको, कहाँ बनाएको। अब एउटा तपाईँलाई चाहिँ मैले पहिले पनि भनेको थिएँ, जुन पासुका झ्याल यो अगाडि दक्षिणपट्टि बिचको बनाइएको हो, त्यो बनाउने मान्छे अब हाम्रो भक्तपुर खौमाके इन्द्रकारी शिल्पकार भन्ने, उहाँको काष्ठकला विदेशमा चाहिँ म्युजियममा समेत राखेको छ कि।
हो।
अनि उहाँले त त्यो बनाइदिनु भयो। उहाँको चाहिँ कस्तो मेहनत भन्दाखेरि उहाँको चाहिँ के अरे उहाँको छोरा छोरी यसैसँग सम्बन्धित होइन, एकाडेमिकली पनि, अनि उहाँहरूले लाइफ साइजको चाहिँ फ्री ड्रइङ गरेर आफै डिजाइन गरेर त्यसरी बनाउनु भएको थियो। यति कति मेहनत गरेर बनाउनु भयो भन्दाखेरि। अनि एउटा कुरा के भयो चाख लाग्दो कुरा चाहिँ अब हामीले इस्टिमेटमा त राख्नु पऱ्यो, यो कति पऱ्यो त विनोद दाइ, उहाँहरूको कन्ट्रिब्युसन कति भयो त भनेर सम्पदाले मलाई भन्यो। अनि उहाँहरूले के भन्यो भन्दाखेरि होइन, कलाको चाहिँ मूल्य हुँदैन होइन, हामी मोल भन्दैनौँ, सहयोग भयो हामीलाई त्यो त्यसरी यति पर्यो उति पर्यो भनेर राख्ने हामी चाहँदैनौँ भनेर भन्यो कि आफ्नो कलाको महत्त्व चाहिँ त्यसरी पनि हुँदो रहेछ भनेर भने मैले।
त्यो सहयोग भयो। कति रहेछ भन्ने कुरा त्यहाँबाट पनि थाहा भयो। ओके ओके, एकदमै एकदमै महत्त्वपूर्ण कुरा भयो। अब योसँगै जति हामीले काम गऱ्यौँ यो पुनर्निर्माण लगभग तपाईँसँग कुराकानी गर्दै गर्दा 2071 सालबाट यो उपभोक्ता समिति चाहिँ 71 सालमै बनेको, गठन भएको, निर्माण गर्ने भनेर भनेपछि भूकम्प अगाडि नै यो जोखिम चाहिँ रहेछ, मतलब त्यो पुनर्निर्माण गर्नुपर्ने भयो भन्ने।
गठन भएको निर्माण गर्ने भनेर रहेछ। होइन, अब यो पनि यस्तो भयो, 71 साल भूकम्प अगाडि नै हाम्रो बनाइएको होइन, तर चाहिँ यो मन्दिर अलिकति जीर्णै थियो भन्दाखेरि, तर त्यो जीर्ण भएर पनि भूकम्पमा केही भएन है यो मन्दिर, फेरि के पनि भएन।
भएन।
अनि यही मन्दिरभित्र पनि वर्षौँसम्म कतिपय व्यक्तिहरूले चाहिँ आश्रय लियो कि यसमा भूकम्प पछाडि पनि।
ए भूकम्प पछाडि नै है?
अनि त्यसपछि यो अहिले किन भट्काउने, यो केही भएको छैन, आश्रय भएसम्म हामी बसौँ के गरौँ भनेर भन्यो।
भएको छैन। ए त्यो पनि भयो है।
अनि त्यतिकै हुँदाखेरि पनि पछिको प्रयत्न गरेँ। अरू कुराहरू त छँदैछन्, मैले पहिले नै भने नाकाबन्दी पनि त्यसैमा रह्यो, कोरोना त्यसैमा रह्यो, फेरि कोरोना आएको त्यस्तै भयो।
त्यसमा जोडियो, त्यसले झन् ढिलो हुँदै गयो, त्यति अत्यावश्यक पनि देखिएन त्यो बेला, किनकि त्योभन्दा अरू संरचना धेरै भत्कियो नि त।
अनि देखिएन अत्यावश्यक। अनि त्यसपछि जे होस्
भक्तपुर नगरपालिकाको जिम्मेवारी पनि बढ्यो सम्भवतः।
भट्कियो। अनि अर्को कुरा फेरि के पनि भनौँ भन्दाखेरि यो अब भट्किन्छ भनेको केही भएन होइन, पछि फेरि भट्काउँदाखेरि त मलाई अलिकति यो केही नभएको किन भट्काएको भनेर नि मान्छेहरूले भने है पछि बनाउँदाखेरि पनि।
भने
जे होस् विभिन्न कारणले गर्दाखेरि अलिकति अबेला चाहिँ भएकै हो यसको होइन, तर अबेला भए पनि जतिसुकै अब ढिलो भए पनि स्वस्थ बच्चा चाहिँ जन्मियो है यसले।
त्यो चाहिँ सकारात्मक। अहिले धेरै जस हाई गर्ने ठाउँ चाहिँ हामीले पाइरहेका छौँ भन्ने कुरा हो। भक्तपुरको अब विशेष गरी अष्टमातृका भनौँ चारैतिर छ, त्यो मध्ये इन्द्रायणी मन्दिर र इन्द्रायणी द्योछें कलात्मक हिसाबले पनि र धार्मिक हिसाबले सांस्कृतिक हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण क्षेत्र। त्यो हिसाबले पनि धेरै आधारमा संवेदनशील हुनुपर्ने आधार भयो। र सुरुदेखि तपाईँ काम गर्दै बस्दाखेरि अब तपाईँको अलिकति व्यक्तित्वका बारेमा पनि हामीले पटक पटक चर्चा गरिरहेको छौँ। एउटा खेलकुद क्षेत्रको मान्छे र समाजमा समाजसेवाको हिसाबले पनि काम गरिरहनु भएको छ र यो उपभोक्ता समिति अलिक फरक पाटो भयो सांस्कृतिक रूपले। अरू भए अब सामान्य पूर्वाधार मात्र विकास भयो ठिकै छ, यो त धेरै कुरो भएन। अब यसमा त सांस्कृतिक रूपले यसमा संवेदनशीलताका कुरा पनि आउँछन्। तपाईँले भन्नुभयो जस्तै काष्ठकलाका कुरा, विभिन्न कलात्मक कुराहरूसँगै जोडेर अरूसँग पुरातत्वसँग नगरपालिकासँग धेरै पक्षहरूसँग कुराकानी गर्दै जानुपर्ने, हतार गर्न पनि नहुने, यो हिसाबले काम गर्दाखेरि कतिको फरक लाग्यो, कतिको सहज लाग्यो?
न अब यो मैले तपाईँलाई पहिल्यै भने, म अब खेलकुद क्षेत्रको मान्छे, अब भनौँ न खेलकुदमा केही इन्ट्रेस्टै नभएको अथवा नजानेको मान्छेलाई खेलकुदको चाहिँ आयोजनाको जिम्मा दिने जस्तो भयो कि यो अलिकति। तर यसप्रति त मैले हाम्रो मेयरज्यूलाई धेरै धन्यवाद दिन चाहन्छु। मैले अब सुरुमा मैले यो पनि भने, सुरुमा मैले चन्दा मात्र उठाइदिने, अरू सबै अरू साथीहरूले गर्छन् भन्ने लागेको थियो।
गर्छ।
त्यो त यस्तो त रहेनछ, सबै कुरो अध्यक्षले अथवा कमान गरेर गर्नुपर्ने रहेछ। अनि एउटा मेन कुरा अब जे होस् मैले अस्ति भने अस्ति हाम्रो मेयरजी आउनुभएको थियो छलफल कार्यक्रम भनेर क्षमा पूजाको बारेमा, उद्घाटनको बारेमा, त्यहाँ भने अब जिरो लेभलको नलेज भएको मान्छे अब सकिँदै जाँदाखेरि, अब सकिन लाग्दाखेरि एक्चुली 50-60% चाहिँ अब चाहिँ म पर्फेक्ट चाहिँ भइसकेँ यो गर्नको लागि।
छलफल गर हजुर हो। जो सिकाइ अझ निरन्तर रह्यो, झन् बढी सिकियो जस्तो भयो।
धेरै सिकियो। अब यस्तो भयो, अब एज पनि ढल्किँदै गयो, नयाँ नयाँ कुरा सिक्न पनि झन् चाहना बढ्यो के यो चाहिँ यस्तो रहेछ। अब पहिले मलाई के पनि इन्ट्रेस्ट नहुने, अब कहीँ जस्तै कि म अब पाटन किर्तिपुर यसो घुम्छु, घुम्दाखेरि सधैँ अरू क्षेत्रमा होइन कि यो पार्टीमा यो यसमा यिनीहरूले तोरण कस्तो राखेको रहेछ, के रहेछ, कतिको राम्रो रहेछ भनेर त्यसमा नि मेरो अब रुचि भयो कि अब चाहिँ त्यसमा साथीले भन्यो अब धेरै नजानेको कुराहरू, टर्महरू, टेक्निकल टर्महरू पनि मैले जानियो।
अहिले अब चाहिँ रुचि बढ्यो।
जे होस् अब मलाई चाहिँ एउटा एकदम राम्रो अवसर भयो, अवसर दिनुभयो।
यो बिचमा अब लगभग 76 सालको एउटा काम रफ्तार त 76 सालबाट सुरु भयो र अहिले 83 सालसम्म आउँदा लगभग 6 वर्षको दौरान, 6-7 वर्षको दौरानमा तपाईँले यो पुनर्निर्माणका क्रममा धेरै मानिसहरूसँग भेट्नुभयो, धेरै व्यक्तित्वहरूसँग पनि भेटघाट भयो होला।
अन्त
अलिकति स्मरण गर्न लायक र यो चाहिँ समाजको लागि र समग्र एउटा विकासको लागि उदाहरणीय कुरा हो भन्ने के लाग्छ? अलिकति एक दुईवटा कुरा राखिदिनुहोस्।
अब एउटा त एक त भक्तपुर नगरपालिकामा उपभोक्ता समितिबाट जुन गर्ने कार्य गरिआएको छ, अस्ति मेयरज्यूले भन्नुभयो यो माथि नेपाल सरकारलाई भन्दाखेरि पनि उपभोक्ता समितिलाई गराउनु हुँदैन भन्दाखेरि होइन होइन यो चाहिँ हामी भक्तपुरमा गर्छौँ भन्दाखेरि चाहिँ होइन सबै नेपाल चाहिँ सबै भक्तपुर होइन नि भनेर भन्यो अरे होइन। त्यसप्रति त्यसको मतलब हामी कहाँ अब राम्रो भइराखेको जस्तो लाग्छ। तैपनि यसरी गर्दाखेरि मलाई यो काम गर्ने सिलसिलामा जे होस् चन्दा मैले कसैसँग पनि ल्याऊ भनेर भनिनँ है, चिठी पनि कहीँ लेखिनँ मैले होइन।
हो,
तर स्वतस्फूर्त रूपमा जुन पैसा आयो त्यसले चाहिँ मलाई के मलाई भन्न मन लाग्यो भन्दाखेरि यो भनेको हाम्रो उपभोक्ता समितिका साथीहरूको प्रति उहाँहरूको विश्वास अनि भक्तपुर नगरपालिकाप्रतिको विश्वास होइन। पैसा पुगेन भने त नगरपालिकाले दिने एउटा त बाटो छँदैछ होइन।
छँदैछ,
तैपनि उहाँहरूले जुन सहयोग गर्नुभयो, अझ मैले भने साथीहरूलाई यदि चिठी लेखेर दायाँ बायाँ गरेर यति उठाएको भएदेखि त योभन्दा धेरै पैसाहरू उठ्थ्यो।
धेरै थियो।
अर्को कुरा चाहिँ हाम्रो मेन यो पर्यटकहरू आउने यो प्रवेश मार्ग भनौँ न, ए पहिले चाहिँ जस्तो अलिकति अर्कै किसिमले बनाइएको थियो, तर अहिले यो एकदम राम्रो नमुनाको रूपमा बनाउँदाखेरि तपाईँ अहिले आउनुहोस्, पर्यटक जति पर्यटक आउँछ त्यहाँ टक्क अडियन्सहरू त्यो फोटो खिचेर लान्छ कि होइन।
हो, एकछिन जान्छ। हो,
अनि त्यो पनि भयो। अनि अर्को चन्दा उठाउने क्रममा, चन्दा उठाउने भनेर मैले ल्याऊ भनेर भनिनँ, तर मैले यो चाहिँ भने है, जस्तै कि अब कुनै पनि व्यक्तिको चाहिँ बास, स्थायी बास हुनु भनेको सबभन्दा खुसीको कुरा एउटा जिन्दगीमा होइन, जीवनमा। मैले यो चाहिँ भने कि साथीहरूलाई अब यो अवसर पछि आउँदैन, हाम्रो मान्छेलाई आफ्नो बास हुने बेला त कति मान्छे खुसी हुन्छ होइन, तर तपाईँको कन्ट्रिब्युसन तपाईँले गर्नुभयो भने देवताको वासस्थानलाई तपाईँको कन्ट्रिब्युसन हुन्छ है, त्यो भनेको पछि अवसर पाउँदैन।
पाउँदैन, हो,
त्यसमा अब त्यो धर्म भनेकै त्यो हो, तपाईँले अवसर नपाउने हो, तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने गर्न सक्नुहुन्छ है भनेर त्यति चाहिँ भने। त्यति भन्दाखेरि पनि त्यसको कारणले गर्दाखेरि धेरै सहयोग। अब तपाईँलाई चाहिँ नगरपालिकामा हिसाब हामीले सबै दिइसक्यौँ, तर अहिले फेरि फेरि क्रम चाहिँ उठेको छ। त्यो क्रम उठेको के पनि भन्दाखेरि यो यसरी भन्दाखेरि पनि उठ्यो। अर्को कुरा चाहिँ 25,000 भन्दा माथि यदि कसैले राख्नुभयो भने शिलापत्र अथवा ताम्रपत्रमा राख्ने भनेर हामीले त्यो निर्णय गरेका छौँ होइन, त्यही अनुसार हुन्छ।
एक किसिमको घोषणा।
अर्को जे होस् यो चाहिँ मोडलको रूपमै बनेको छ त्यो चाहिँ होइन। अब मैले फेसबुकमा सामाजिक सञ्जालमा हेरेँ, एकदम विद्वान वर्गहरूले पनि यो हाम्रो मन्दिरको चाहिँ इन्द्रायणी मन्दिर भनेर सेयर गरेको पाइन्छ कि यसलाई। अर्को कुरा तपाईँलाई यससँगै जोडेर, अनि यो इन्द्रायणी मन्दिरको जुन मूर्ति छ नि, भित्रको मूर्ति, यो चाहिँ तपाईँलाई पहिले भनेको थिइनँ। त्यो मूर्तिलाई चाहिँ हाम्रो मूर्ति चाहिँ त्यो धेरै चाहिँ एकदम जीर्ण अवस्थामा थियो, त्यसको छेपोहरू सबै पुरानो अवस्थामा होइन। अब त्यसलाई त्यो बिगारेर बनाउने कि नबनाउने भन्दामा बडा दुई बिडामा पऱ्यो हामी। अनि त्यो बनाउने मान्छेले पनि यो तपाईँहरूले यदि बनाउने भनेर उसले त अनेक कुराहरू गर्नुपर्छ, यो त म छुन्न है, यो म चाहिँ गर्दिनँ यो चाहिँ कुरा तपाईँहरूलाई भनेर भन्यो कि त्यो चाहिँ गर्नु हुँदैन भनेर। तर जीर्ण भइसकेको छ, जात्रामा त्यही चलाउनु पर्दछ। तर हामीले चाहिँ त्यसलाई पनि त्यो मूर्तिलाई निकालेर सबै त्यो निकालेर त्यो मेन मूर्तिलाई नै निकालेर पनि सबै बनायौँ। त्यो भन्नुको मतलब के भन्दाखेरि त्यो मूर्तिको जुन छेफो राखेको छ त्यो 811मा राखेको रहेछ। त्यो छेफो राखेकै 811 भनेपछि त्यो मूर्ति त भित्रको जुन संरचना थियो त्योभन्दा पहिलेको हुनु पर्यो, धेरै पहिलेको।
पहिलेको
अब त्यो मात्रै हिसाब गर्दाखेरि पनि तपाईँको अहिले त 1146 कति नेपाल सम्बत छ होइन।
हो, 46 हजुर।
अब यो 335 वर्षपछि त्यो हामीले भित्रको देउटै निकालेर पुरै निकालेर सबै निकालेर काठहरू सबै फेरेर फेरि सुनले चाहिँ प्लेटिङ गऱ्यौँ हामीले। अब अहिले तपाईँले हेर्न आउनुहोस्, सबैले चाहिँ यो त पहिलेकै होइन नयाँ राख्यो भनेर भन्छ। नयाँ राखेको होइन, त्यसैलाई जीर्णोद्धार गरेर नयाँ फेरि सुनबाट प्लेटिङ 2.5 तोला जति सुन लाग्यो, प्लेटिङ गरेर अहिले नयाँ जस्तै छ। प्लास्टिकले अहिले चाहिँ बोरेर बेरेर राखेको छ अनि उद्घाटनमा चाहिँ निकाल्ने भनेर।
उद्घाटन भएको।
यसरी विभिन्न कुराले चाहिँ अब त्यसरी अब यदि त्यो बनाउनेहरूसँग मैले सोद्धाखेरि यो त्यसरी मेन मूर्ति चाहिँ त्यसरी सबै बिगारेर उनीहरूले गरेको छैन अरे अहिलेसम्म। अब त्यो पनि भयो कि। अनि अर्को कुरा त्यो गर्दाखेरि हामी त पहिला बिगार्दैनौँ, हामी सबै पूजाआजा गरेपछि तपाईँले अलिकति बिगार्ने काम गर्नुहोस्, त्यसपछि मात्र हामी सुन्छौँ भने कि। अनि हामीले पनि अब देवताकै लागि हो होइन, तर हामीले त्यो चाहिँ मैले नै गरेन, यो हाम्रो किस्ली चढाएर पूजा गरेर फेरि क्षमा पूजा, त्यो सानो सानो क्षमा पूजा कति गर्यो कति गर्यो गरेर अनि हामीले अलिकति बिगारेको जस्तो गरेर मात्र अनि उहाँहरूले बिगार्नुभयो। अब त्यो पनि एउटा चाहिँ यसको नयाँ पाटो हो, यो कसैले पनि गरेको थाहा छैन, उनीहरूले गरेको थाहा छैन भन्यो होइन। अब यो पनि हामीले नयाँ अब तपाईँको चाहिँ मेरो विचारमा भनौँ न 200-300 वर्षको लागि पुग्यो। अब त्यो पनि
भनेपछि अहिले 335 वर्ष पछाडि नै यसलाई हामीले जीर्णोद्धार गरेर पुनर्निर्माण गऱ्यौँ, त्यो मूर्ति पनि पुनर्निर्माण गऱ्यौँ।
पछाडि मूर्ति पनि, मूर्ति तपाईँले जुन मूर्ति हो, मूर्ति एउटा टाउको एउटा मात्रै निकालेर अब अनेक गर्नु पर्यो, टाउकोलाई काखमा राख्नु पर्यो, टाउको पछि वरिपरि तपाईँको वेल्डिङ गर्नु पर्यो, फलामले उ गर्नु पर्यो, प्लेटिङ गर्नु पर्यो, अनेक कुरा गर्नु पर्यो कि डर त मलाई पनि डर लाग्यो होइन, तर राम्रो देउताको राम्रैको लागि हो, त्यसैले।
देवताको लागि राम्रो कामको लागि गर्नलाई समस्या भएन। ओके, अब श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिका खौमा स्थित इन्द्रायणी द्योछें पुनर्निर्माण भइसकेको बारे कुराकानी गर्दैछौँ र सँगसँगै आगामी भाद्र ४ गते हुन गइरहेको सोही द्योछेको उद्घाटन र सँगसँगै सोही दिन क्षमा पूजा गर्ने कार्यक्रम पनि तयारी भइरहेको छ। सोही सन्दर्भमा कुराकानी जोडिरहेका छौँ। मैले पुनर्निर्माणका कुराहरू जोडेँ। अब अलिकति भाद्र 4 को विषयमा थोरै बताइदिनुहोस्, हामी कार्यक्रम कसरी तयारी गर्दैछौँ र अहिलेसम्मको तयारी के छ?
ए भाद्र ४ गते, अब भाद्र ४ गते पनि हामीले अब तपाईँलाई मैले अघि भन्न बिर्सेँ, कति करिब करिब मेरो विचारमा 6-7 वटा त हामीले ज्योतिषसँग ऊ साइट मात्र लिएर आयौँ।
समय
साइट जस्तै कि तपाईँको देउटालाई देउटा सार्ने साइट, पहिले देउटा बिगार्ने साइट, मन्दिर अनि पछि शिलान्यास गर्ने साइट, त्यसपछि फेरि देउटालाई उता राम्रोसँग फेरि साइट गरेर पूजा गरेर गर्ने साइट, त्यसपछि फेरि हाम्रो गजुर राख्ने साइट, त्यसपछि लुखा पूजा गर्ने साइट, अब त्यसपछि अब बल्ल अब अस्तिको चाहिँ त्यो जुन मूर्ति बनायौँ त्यो मूर्ति बनाउने साइट, अब फेरि अन्तिममा चाहिँ यो साइट अब हामीले लिएर आयौँ।
पूजा
4 गते भन्यो, फेरि 4 दिन अगाडि मात्र हामीले कुन टाइममा हो त्यो दिन्छु भनेको छ, त्यो लिन जानुपर्छ।
त्यो समय चाहिँ दिन चाहिँ फिक्स भयो, अब समय कुन समयमा गर्ने भन्ने कुरा
4 गते चाहिँ भयो। अब क्षमा पूजा भनेको तपाईँको अहिले भने क्षमा, अब नाम चाहिँ क्षमा पूजा होइन, वास्तवमा क्षमा पूजा भन्दाखेरि निर्माण सम्पन्न पूजा भन्दाखेरि मेरो विचारमा राम्रो होला, निर्माण सम्पन्न पूजा। अब यो कस्तो रहेछ भन्दाखेरि मैले हाम्रो यसकै उपभोक्ता समितिकै सदस्य हाम्रो महेन्द्र राज शर्मा उहाँसँग सोधेँ यो क्षमा पूजा किन किन गर्छौ, के गर्ने त होइन क्षमा पूजा होइन।
गर्ने हो, त्यो प्रश्न पनि मैले सोध्नु खोजेँ, प्लिज।
अनि भन्दाखेरि चाहिँ उहाँले के भन्नुभयो, होइन विनोद, यो क्षमा माग्ने मात्र होइन, यो देवतालाई चाहिँ धन्यवाद दिने पनि यो पूजा हो। किन भन्दाखेरि हामीले अब तपाईँले भन्यो भने 4-5 वर्ष 5-6 वर्ष लगाएर हामीले काम गऱ्यौँ, कुनै पनि अप्रिय घटना भएन हाम्रो, कसैलाई इन्जुरी हुने त्यस्तो केही पनि भएन होइन, काम त एकदम रिस्क लिएरै गरेको हो नि।
भएन, हो भएन गरेको,
अर्को कुरा फेरि अब त्यो जुन यो सेफ्टीको लागि जुन बेल्ट लगाऊ टोपी लगाऊ भन्दाखेरि हाम्रो चाहिँ नलगाउने, हामीले चाहिँदैन भन्ने। अनि मलाई सधैँ चाहिँ पिर हुन्छ केही हुन्छ कि हुन्छ कि, अनि कतिपय पर्यटकले त फोटो खिचेर यहाँ यसरी पनि गर्दो रहेछ भनेर पनि गयो, अनि सेफ्टी चाहिँदैन तिमीहरूलाई भनेर। अनि मैले अब भनेको त हो उनीहरूले लाउँदैन भनेर भने, तर त्यसरी गर्दा गर्दै पनि के पनि भएन। त्यो के पनि नभएको कारणले गर्दाखेरि देवतालाई चाहिँ अथवा देवता अथवा कुनै अदृश्य पावरलाई चाहिँ केही भएन, धन्यवाद त्यसको लागि भनेर तपाईँलाई यो हामीले यसरी पूजा गर्छौँ भन्ने पनि भयो।
धन्यवाद। हो एउटा
अर्को कुरा चाहिँ नि जस्तै अघि भने नि उहाँको त्यो मूर्तिलाई नै हामीले कहिले चाहिँ हाम्रो यो के अरे काखमा राख्नु पर्यो, कति भुइँमा राख्नु पर्यो, यता राख्नु पर्यो, ठाउँ सार्नु पर्यो।
बिगाऱ्यौँ, हो ठाउँ सार्यौँ होइन, हो
त्यस्तो हुँदाखेरि अब भावनात्मक रूपमा होइन केही हुन्छ कि केही देउताले अनेक कुरो गऱ्यौँ हामीले भयो कि भनेर त्यसको त्यो भएको हुनाले तपाईँको चाहिँ अब तपाईँलाई निर्माण सम्पन्न गरेर हामीले राम्रोसँग राख्यौँ, त्यसमा केही भयो भने तपाईँले चाहिँ क्षमा दिनु होला भन्ने पनि हुन सक्दछ है।
असुविधा भयो कि हो।
त्यसरी भयो
त्यो भनेको अब हाम्रो एउटा सांस्कृतिक रूपमा परम्परागत रूपमा पनि कुनै काम गर्दाखेरि अब हामीले गरेको कुनै अपराध छ, कुनै गल्ती गरेको छु भने त्यसलाई क्षमा दिनु होला भन्ने हिसाबले पनि गरिने।
गरे। अब अर्को कुरा फेरि मलाई चाहिँ त्यो खेलकुदको मान्छे अघि भन्नु भने, तर मिल्ने चाहिँ एउटै कुरा, खेलकुदमा पनि नियममा लाग्नु बस्नुपर्छ, अनुशासनमा बस्नुपर्छ, तर यो यतापट्टि चाहिँ आर्थिक अनुशासनमा बस्नुपर्ने रहेछ कि नियम त्यो चाहिँ।
पर्छ। हो, अनुशासन त छ नै।
अब त्यसमा चाहिँ अस्ति छलफलको कार्यक्रममा भने मैले आर्थिक अनुशासनमा चाहिँ यसमा हाम्रो यो टिमलाई घमण्डै छ कि केही त्यस्तो कुनै ठाउँमा पनि केही भएको छैन होइन, दायाँ बायाँ। अब जस्तो यताको नियम त्यसमा लागू भनेको त्यसमा चाहिँ अलिकति सिमिल्यारिटिज मैले त्यहाँ अनुशासन त्यसमा पनि चाहिन्छ, आर्थिक पारदर्शिता, आर्थिक अनुशासन, यता चाहिँ अब नियममा अनुशासन होइन चाहिन्छ भन्ने जस्तो लाग्यो। अब क्षमा पूजाको सन्दर्भमा पनि एउटा अर्को कुरा म भनिहालौँ, क्षमा पूजा अलिक सानो गरेर गरे भइहाल्छ, यो फेरि यतिका वर्ष भयो के झन्झट गर्ने भन्ने किसिमको नि हामीलाई भनेको मलाई होइन।
पनि आयो।
अनि यहाँ चाहिँ अब टोलमा चाहिँ भनेको त कहाँ यत्रो गरेपछि कहाँ गर्नु नगर्ने भनेर भन्यो। अब यसपल्ट क्षमा पूजाको लागि एक मिटिङ नै बसाउने, के कस्तो गर्ने, ल ठुलै भए ठुलै, सानो भए सानो गर्ने भन्दाखेरि अब तपाईँको अब हामीले निर्णय गरेको 4-5 दिन कति मात्र भयो होइन निर्णय गरेको, अहिलेसम्म आजको समयमा मैले उठ्दाखेरि तपाईँको 2 लाख रुपियाँ उठिसक्यो होइन कार्यक्रम लागि, अनि 20 मुरी चामल के अरे चिउरा उठिसक्यो, अनि बोका राँगा हाँस कुखुरा सबैको लागि पैसा उठिसक्यो, अनि अन्डा 30 क्रेट, आलु 4 बोरा, तेल 25 लिटर, त्यस्तै गेडागुडी 50 किलो, अदुवा लसुन 2 बोरा, भटमास 20 किलो, त्यो सबै राख्न ल्याइसक्यो।
प्लिज। ए त्यो कार्यक्रमकै लागि।
अब अस्ति मैले मेयरज्यूलाई पनि भने अब सानो गर्छु भनेको अब गर्नै नसक्ने भयो। अब त्यो भएपछि अब चाहिँ ठुलै रूपमा गर्ने, राम्रै रूपमा गर्ने भनेर हामीले निर्णय गऱ्यौँ है सर भनेर भन्यौँ। ए हुन्छ ल, अब जनताको भावना पनि कदर गर्नुपर्छ भन्ने जस्तो भयो। अनि अर्को कुरा फेरि हो मलाई भन्न मन लागेको, वास्तवमा त्यो हाम्रो इन्द्रायणीलाई शुद्ध रूपमा संस्कृतमा भन्यो भने इन्द्रायणी मात्रै भन्दो रहेछ, इन्द्रायणी होइन। तपाईँले चाहिँ अब तपाईँले चेक गर्नुभयो भने इन्द्रायणी चाहिँ सही रहेछ संस्कृत, तर हाम्रो बानी भयो इन्द्रायणी माहेश्वरी होइन यस्तो त्यो भन्ने, इन्द्रायणी राइट रहेछ।
ए हजुर हजुर, इन्द्राणी हो
अनि भक्तपुरमा चाहिँ यसलाई चाहिँ इल्मा अजिमा भन्दो रहेछ, इल्मा अजिमा, इल्मा पनि भन्दो रहेछ, म कन्फ्युज छु, इन्मा पनि भन्दो रहेछ, इल्मा पनि भन्दो रहेछ।
हो, इलमा
हामीले चाहिँ नाम चाहिँ इल्मा अजिमा भनेर राख्यौँ त्यहाँ होइन। अनि काठमाडौँमा चाहिँ फेरि यसको चाहिँ लुटी अजिमा भन्दो रहेछ फेरि इन्द्रायणीलाई। अब मेरो विचारमा अब यदि हाम्रो आफ्नै तर्क, यदि चाहिँ नै भक्तपुर पहिले राजधानी हो भनेदेखि, यो चाहिँ मल्लकालमा बनेको हो भनेदेखि हाम्रो इन्द्रायणीको यो मन्दिरबाटै चाहिँ अन्त अरू अरू मन्दिर इन्द्रायणीको बनेको हुन सक्दछ भनेर भने है। त्यसैले गर्दाखेरि अस्ति जुन त्यो भने नि तपाईँलाई यो 335 वर्ष त इभिडेन्सै भएको भयो, तर त्योभन्दा नि धेरै वर्ष पुरानो चाहिँ यो मन्दिर चाहिँ हो।
हो, हुनसक्छ। जे होस्, अब बिस्तारै यो काम गर्दै जाँदाखेरि पुराना अवशेषहरू र पुराना इतिहासहरू पनि खोतल्दै जाने र अध्ययन अनुसन्धान चाहिँ थपिँदै जाने, अझ बाँकी छ, अनुसन्धान अझ गर्न क्षेत्र धेरै बाँकी छ भन्ने कुरा हो। तपाईँले भन्नुहुन्छ इल्मा अजिमा इन्द्राणी, यो पनि एउटा हाम्रो लागि नयाँ पुस्ताको लागि अझ फरक अध्ययनको विषय हुनसक्छ।
इन्द्राणी
लगभग मैले कुराकानीको अन्ततिर जोडेँ। अब कार्यक्रमको तयारी हुँदै गर्दाखेरि अब आम रूपमा एउटा हामीले गर्ने कार्यक्रम सामान्य गर्ने भने तापनि जनताको सहयोग र उहाँहरूको एउटा आशाले गर्दाखेरि एउटा उत्सवको रूपमा नै अगाडि बढ्ने तयारी भइरहेको देखियो। र अब अन्तमा त्यो दिनको तयारीको विषयमा थप अन्य के कुरा छ भने बताइदिनुहोस्।
थप चाहिँ तपाईँलाई भनिहालौँ, यसमा विभिन्न उपसमितिहरू बनाएका छौँ।
हजुर
जस्तै कि अतिथि संस्कार महिला परिचालन समितिमा संयोजकमा हाम्रो नसस हाम्रो मन्जुमैया लाखाजु, र्याली व्यवस्थापन संयोजकमा श्यामसुन्दर माटाङ, खानेपानी तथा चिया व्यवस्थापन संयोजकमा नुछेराम कोजु, इन्द्रायणी दिवस सजावट व्यवस्थापन संयोजकमा रविता शिल्पकार, स्वयंसेवक परिचालनमा हाम्रो राजेशसुन्दर साँजु, मञ्च व्यवस्थापनमा शिवराम ढोक, स्वास्थ्य समिति संयोजकमा सुरेशबहादुर कायस्थ, ढोका व्यवस्थापन संयोजकमा रमा राजन जति, पुस्तक प्रदर्शन संयोजकमा रमा माटाङ, पूजा व्यवस्थापनमा कृष्णेश्वरी हाडा, भान्सा व्यवस्थापनमा ऐश्वर्या केसी, त्यसै समय त्यो व्यवस्थित गर्ने मा चाहिँ रत्नसुन्दर साँजु, डाफा भजन लगायत सांस्कृतिक कार्यक्रम व्यवस्थापनमा श्रीराम बिरबल, प्रचार प्रसारमा श्री कृष्ण प्रधानाङ, अनि बजार व्यवस्थापनमा विष्णु शिलाकार, वीरबहादुर गोरा लगायत राखेको छु।
हजुर,
अर्को एउटा तपाईँलाई भनिहालौँ, यो चाहिँ फेरि हाम्रो इन्द्रायणी भनेपछि हाम्रो तहपुखुसँग सम्बन्धित छ क्या त्यो होइन।
हो हो, पक्कै पनि हो।
त्यसैले अब त्यो दिन चाहिँ अब तहपुखुबाट बिहान र्याली गरेर आउने, त्यसपछि उद्घाटन गर्ने, त्यसपछि उद्घाटनको पाटो चाहिँ नि दरबार स्क्वायरमा गर्ने, अनि म त्यहाँ पनि हुने भयो, अनि हाम्रो इन्द्रायणी मन्दिरको अगाडि पनि हुने भयो, दुई ठाउँमा हुने भयो।
दरबार क्षेत्र, मञ्च चाहिँ दरबार क्षेत्रमा भन्ने भयो।
यदि पानीले हाम्रो पानीले के अरे पानी परेन भने।
परेन, सजिलो, ठिक छ।
अनि अर्को कुरा मलाई भन्नु मन लागेको, अब बुढापाकासँग मैले कुरा गरेँ होइन इन्द्रायणी, अब जस्तो कि तपाईँले चाहिँ अब हामीले अब विश्वास गर्ने नगर्ने आफ्नै ठाउँमा छ, जुन हामीले क्षति अब इन्द्रायणी तपाईँले चाहिँ सधैँ खोल्ने, सधैँ चाहिँ द्योछे खोल्ने, पूजाआजा गर्न सकिने तपाईँले बाराही र इन्द्रायणी चाहिँ विशेष छ। माथि कतिपय दिवसीहरूमा सधैँ तपाईँ पूजा गर्न सक्नुहुन्न, सायद खोलेको छैन होला है। मैले महाकाली भद्रकाली सबै तपाईँ दिवसीमा खोलेको छ त, ब्रह्मायणी जस्तै इन्द्रायणीमा त तपाईँ जहिले गए पनि पूजा गर्न सक्नुहुन्छ नि। अनि बुढापाकाको भनाइ है यो, यसमा कति विश्वास गर्ने विश्वास नगर्ने कुरो आउँछ। जस्तै कि अब 72 सालमा भूकम्प भयो, त्योभन्दा पहिले भूकम्प भयो, तर मानवीय र यो जुन भौतिक क्षति धेरै कम मात्रै हाम्रो तलको तोल भन्दाखेरि हाम्रो यो तल्लो तोल भन्दाखेरि पनि हाम्रो यो दुई हालको 2वटा र 3वटा, त्यसमा चाहिँ धेरै कम।
तिनवटा
जस्तो कि 3वटामा त तपाईँको जम्मा 3जना मान्छेको मात्रै हामीले लस गर्नु क्षति भयो।
क्षति भयो।
अब त्यो हिसाबले चाहिँ अनि बुढापाकाले आज बिहान मात्रै बुढापाकासँग सोधेको, ल यो हाम्रो चाहिँ पञ्चरत्न लासी मसु तपाईँले चिन्नुहुन्छ होला, उहाँले पनि भन्नुभएको अरे ठो चोए माथि चाहिँ नि माथिकोले देवलाई चाहिँ यसै क्षमा पूजा लगायतका नीति पूजा केही गर्दैन, अनि सधैँ क्षति चाहिँ माथि हुन्छ, प्रत्येक ठुलो भूकम्पमा माथि धेरै क्षति हुन्छ, तल चाहिँ कमै मात्र क्षति हुन्छ है, यो चाहिँ यो भएर हो है भनेर भन्नुभयो। अब त्यसमा चाहिँ हामीले अब वैज्ञानिक रूपमा हामीले वैज्ञानिक पाटोबाट हेर्दाखेरि भूगर्भको पनि होइन कुराहरू आउँदछ।
होला।
अनि अर्को कुरा उहाँकै त्यहाँ बुढापाकाकै सन्दर्भमा अनि इन्द्रायणीको चाहिँ पूजाआजा गर्नाले विशेष गरेर तपाईँको चाहिँ मुद्दा मामिला कसैको छ भने तपाईँको सर्भिस गरेको छ, तपाईँको चाहिँ पदोन्नति भएको छैन अथवा पदोन्नतिमा अलिकति छिटो हुने, मुद्दा मामिला सल्टिने, अनि विशेष गरेर विदेश जानको लागि, विदेशमा अथवा स्वदेशमा जागिर खानको लागि चाहिँ नि यहाँ धेरै पूजा गर्दो रहेछ कि भाकल गर्दो रहेछ। अनि अब रोगमा चाहिँ नि विशेष गरेर बच्चाहरू बिरामी हुने बेलामा इन्द्रायणीलाई पूजा गर्यो भने एकदम बालकुमारी कुमारी पनि भन्छ नि इन्द्रायणीलाई, राजराजेश्वरी बालकुमारी पनि भन्छ। अनि त्यो रोग चाहिँ निको हुने भन्ने धेरै ठुलो चाहिँ विश्वास छ कि। अब राज्यलक्ष्मी भएकोले अब धन सम्पत्ति दिने अथवा त्यस्तो विश्वास, त्यो कारणले गर्दाखेरि यसो चाहिँ इन्द्रायणीको सेवा गर्नुपर्छ भन्ने चाहिँ विश्वास चाहिँ धेरै पहिलेदेखि चाहिँ रहिआएको छ है।
हो। भनेपछि यो अत्यन्त एउटा पहिलादेखि परम्परागत धार्मिक विश्वासले पनि धेरै काम गर्छ पक्कै पनि।
विश्वास
त्यो अर्थमा पनि एउटा मनोसामाजिक प्रवृत्ति पनि हो यो। र यसलाई अब तपाईँले भनेपछि अरू अरू वैज्ञानिक ढङ्गबाट पुष्टि हुने कुरा छँदैछ, तर एउटा परम्परागत रूपमा यो विश्वासले पनि धेरै हदसम्म काम गर्छ भन्ने मलाई लाग्छ।
छँदैछ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामीले भक्तपुर नगरपालिका खौमा स्थित इन्द्रायणी द्योछें पुनर्निर्माण सम्पन्न भए पश्चात सोको अब उद्घाटन कार्यक्रम, निर्माण सम्पन्न कार्यक्रम भाद्र ४ गते हुँदैछ र त्यो दिनको कार्यक्रमको बारेमा, तयारीको बारेमा कुराकानी गऱ्यौँ। इन्द्रायणी द्योछें पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष विनोदचरण राय। कार्यक्रमको अन्त्यमा आइसक्यौँ। कार्यक्रमको अन्त्यमा कार्यक्रम सुनिरहने सम्पूर्ण श्रोतामा छोटोमा के सन्देश दिन चाहनुहुन्छ?
अब मैले भनौँ भाद्र 4 गते क्षमा पूजा सबैजना आउनु होला, सहयोग विशेष गरेर सहयोगीहरू लगायत सम्पूर्ण आउनु होला। अनि अर्को चाहिँ हामीले अर्को एउटा मैले भन्न बिर्सेँ, 4 गते त हामीले समय बजी त्यो डिस्प्ले गर्ने भयो, अब बेलुकीसम्म गर्ने, त्यो सबै निकालेर अनि सबै टोटलमा 10 वटामा हामीले वितरण गर्न जाने, त्यो गर्नुपर्दछ अरे। अनि त्यसपछि चाहिँ नि त्यो दिन चाहिँ सहयोगी भौतिक, आर्थिक, भौतिक तथा अन्य श्रमदाताहरूलाई हामीले चाहिँ केही प्रसाद ग्रहण गराउनलाई नसकिने अवस्था आउन सक्दछ। त्यसको लागि चाहिँ यसै यहीँबाट म तपाईँलाई के भन्छु भन्दाखेरि 5 गते 2 बजे उपरान्त खौमामा आउनु होला, आइदिनु होला। अनि हाम्रो प्रसाद ग्रहणको लागि प्रसाद ग्रहण गर्ने र अनि समय बजी खाने हामीले त्यो दिन अर्को धन्यवाद।
सहयोगीहरूमा धन्यवाद स्वरूप
अनि अर्को फेरि मैले भन्न बिर्सेँ, नगरपालिकाबाट चाहिँ अहिले हाम्रो किताब पनि यसमा निस्किनेवाला छ। त्यो किताबको प्रकाशन तयार, अब त्यो लेखहरू कलेक्सन गर्दैछु म।
प्रकाश।
अनि लेख यो किताबको प्रकाशन र धन्यवाद ज्ञापन चाहिँ हामी कुनै डेट मिलाएर पछि गर्ने भन्ने विचार गर्दछौँ हामीले।
भनेपछि त्यो दिन चाहिँ किताब प्रकाशन चाहिँ नहुने भयो, त्यो दिन चाहिँ अब हाम्रो सम्पन्न कार्यक्रम मात्र हुने भयो, बाँकी अझ फेरि कार्यक्रम बाँकी नै छ।
नहुने भयो। अझ अर्को बाँकी छ, अझै बाँकी छ।
ओके, हुन्छ। आजको यो विशेष संवाद गऱ्यौँ, मलाई लाग्छ एकदमै महत्त्वपूर्ण कुराकानी भयो, धेरै कुराहरू नयाँ कुरा पनि थाहा पाइयो र आम रूपमा श्रोता दर्शकबिनहरूले पनि इन्द्रायणी द्योछें इल्मा अजिमाको विषयमा अनि परम्परागत रूपमा हाम्रा पुर्खाहरूले जुन किसिमको सोचका साथ इन्द्रायणी मातालाई या अष्टमातृका मध्ये उहाँको महत्त्वका कुरा पनि बताइदिनु भयो र सँगसँगै क्षमा पूजाको विषयमा त्यसको एउटा वैज्ञानिक महत्त्व र परम्परागत महत्त्वको विषयमा पनि विशेष जानकारी गराइदिनु भयो र व्यस्त समयका बावजुद पनि हामीलाई यो समय र यो जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
अजिमा रविनजीलाई, ख्वप सरलाई एकदम धन्यवाद। मैले धेरैचोटि आएर यस्तो जानकारी गराउन पायौँ, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। तपाईँको यो थ्रुबाट सबैलाई निमन्त्रणा छ, तपाईँलाई पनि विशेष गरेर निमन्त्रणा छ त्यो दिनको लागि।
हस्, धन्यवाद।
हस्।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। बुधबारको श्रृङ्खला समसामयिक विषयमा तयार पारेको रेडियो बुलेटिन हुनेछ र आजको विषयमा पनि सोही सन्दर्भमा हामी विभिन्न कुराकानीहरू जोडिरहेका छौँ। तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। र भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसाका अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला संस्कृति र सम्पदा विशेष श्रृङ्खला प्रसारण गरिरहेका छौँ र यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वपस KHWPASA मा अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। सँगसँगै आफ्नो प्रतिक्रिया पनि कमेन्ट्स मार्फत व्यक्त गर्न सक्नुहुनेछ। आजको बुधबारको श्रृङ्खलामा हामी जोडिरहेका छौँ कुराकानी र हामीले अन्तरसंवाद सुनिहाल्यौँ। भक्तपुर नगरपालिका वडा नम्बर 2 खौमा स्थित इन्द्रायणी द्योछें पुनर्निर्माण सम्पन्न भइसकेको र सोही सन्दर्भको कुराकानी हामीले जोड्यौँ। इन्द्रायणी द्योछें पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष विनोदचरण राईसँगको अन्तरङ्ग कुराकानी जोड्यौँ। एकदमै महत्त्वपूर्ण कुराकानी भयो र विशेषतः इन्द्रायणी द्योछेको शिलान्यासदेखि अहिलेसम्मको अवस्था स्मरणयोग्य कुराहरू पनि हामीले सुन्नमा पायौँ र परम्परागत रूपमा इन्द्रायणीलाई इन्द्रायणी र विभिन्न अन्य नामहरूले पनि चिनिन्छ भन्ने कुरा र एउटा धार्मिक र सांस्कृतिक विश्वासका कुराहरू पनि हाम्रो जनजीवनमा अझ बढी प्रकट भएको देख्छौँ र जसले हाम्रो समाजलाई अझ जीवन्त बनाइरहेको छ र अरू समुदायका लागि र पर्यटकहरूका लागि पनि एउटा आकर्षक र अनुसन्धान गर्न लायक ठाउँ हामी बनाइरहेका छौँ। र सोही सन्दर्भमा इन्द्रायणी द्योछेको उद्घाटनको विषयमा निर्माण सम्पन्न पश्चात आउँदो भाद्र 4 गतेको उद्घाटन र क्षमा पूजाको तयारीको सन्दर्भमा पनि अन्तरङ्ग कुराकानी गऱ्यौँ र कार्यक्रमको अर्को प्रस्तुतिमा हामी जोड्दैछौँ। विशेषतः भक्तपुर नगरपालिकाले हरेक वर्ष विभिन्न किसिमका आर्थिक हिसाबहरू पारदर्शी गरिरहेको सन्दर्भ पनि हामीसँग छ र भक्तपुर नगरपालिकाले आर्थिक पारदर्शितालाई महत्त्वपूर्ण प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। नेपाल सरकारले यो आर्थिक वर्ष 83-84 लाई अलि फरक ढङ्गबाट र जनतालाई अझ करको दायरालाई फरक ढङ्गबाट अगाडि बढाएका सन्दर्भ हामीले जोडिरहेका छौँ र आजको अर्को रिपोर्टको विशेष प्रसारण गर्दैछौँ। आर्थिक वर्ष 83-84 मा विभिन्न सेवा कर तथा शुल्कमा छुट र सहुलियत मार्फत आम नागरिक र व्यवसायहरूलाई दिने राहत व्यवस्था के कस्तो गरेको छ र समयमै कर बुझाउनेलाई प्रोत्साहन र सहुलियतका लागि आवश्यक मापदण्ड तथा कागजात र त्यसबाट राजस्वमा पर्ने प्रभावबारे एक रिपोर्ट सुनेछौँ। कार्यक्रमको अर्को प्रस्तुतिमा साथमा हुनुहुन्छ सहकर्मी श्रीराम काशीछा।
स्थानीय तहको आम्दानीको प्रमुख स्रोतका रूपमा रहेको करबाट भक्तपुर नगरपालिकाले विकास निर्माणदेखि शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण तथा सामाजिक सेवाका विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ। कर सङ्कलनलाई प्रभावकारी बनाउने सँगै करदातालाई समयमै कर बुझाउन प्रोत्साहित गर्ने उद्देश्यले भक्तपुर नगरपालिकाले विभिन्न कर तथा सेवामा छुट र सहुलियतको व्यवस्था गरेको छ। स्थानीय बासिन्दाले सम्पदा क्षेत्रमा वैवाहिक वा व्रतबन्धको फोटो खिच्दा लाग्ने 500 रुपियाँ शुल्क पूर्ण रूपमा छुट पाउने व्यवस्था गरिएको भक्तपुर नगरपालिकाका राजस्व प्रमुख प्रभास कुमार चालिसेले जानकारी दिनुभयो।
आर्थिक वर्ष 83-84 को कुरा गर्नुपर्दा यो अब यही साउनदेखि सुरु भयो यो आर्थिक वर्ष 83-84। एउटा यो हाम्रो चाहिँ नगरवासीहरूको यो वैवाहिक अनि त्यसपछि व्रतबन्ध जस्ता कार्यक्रमको चाहिँ फोटो खिच्ने चाहिँ दरबार स्क्वायर पानतलेतिर चाहिँ फोटो खिच्नेलाई चाहिँ पहिला 500 लिने गरेको थियो भने त्यो चाहिँ हामीले छुट गरिदिएका छौँ यो स्थानीयवासीको हकमा मात्र। अन्यत्रबाट आउनेको हकमा चाहिँ 500 लाग्छ त्यो फोटो खिच्दा पनि। यो वर्षदेखि हामीले यो हरेक आर्थिक वर्ष भनौँ न, आर्थिक वर्षको चाहिँ पहिलो 3 महिना जस्तो साउन, भदौ र असोज पहिलो 3 महिनाभित्र चाहिँ व्यवसाय कर, सम्पत्ति कर अर्थात् घर जग्गा कर अनि मालपोत यी करहरूमा चाहिँ 10% छुट साउन, भद्र र असोज 3 महिनाभित्र बुझाएमा चाहिँ 10% छुटको चाहिँ सुविधा दिएको छ। र पहिलादेखि नै हामीले यो चाहिँ घर बहाल करमा चाहिँ 50% छुट आवासीय प्रयोजनको घर बहालमा, जस्तो आवासीय प्रयोजन भन्नाले चाहिँ पसल व्यवसाय बसेको होइन कि परिवार बसेको अथवा व्यक्ति बसेको घरहरूलाई आवासीय प्रयोजनमा बहालमा दिएको घर भनिन्छ। र त्यस्तो घरको हकमा चाहिँ हामीले 50% छुट दिएर 5% मात्रै बहाल कर लाग्ने व्यवस्था यो पहिला पनि थियो र अहिले पनि त्यो चालु नै छ। र अन्य आवासीय बाहेक अन्य व्यावसायिक प्रयोजनमा बहालमा दिएको छ भने चाहिँ 10% लाग्छ। र अरू छुटको कुरा गर्दा मैले जानकारी गराइहालेँ, व्यवसाय कर, घर जग्गा कर अथवा सम्पत्ति कर, भूमि कर अथवा मालपोत, यो करहरू चाहिँ साउन, भद्र र असोज 3 महिनाभित्र बुझाएमा चाहिँ 10% छुट हुन्छ।
साथै अर्को छुटको कुरा गर्नुपर्दा हामीले यो सम्पत्ति कर अन्तर्गत टहराहरू जुन घर नभइकन टहरा बनाएको हकमा चाहिँ टहराको चाहिँ मूल्याङ्कन गर्दाखेरि चाहिँ त्यसले चर्चेको जग्गाको मूल्याङ्कनमा 75% छुट दिएका छौँ हामीले। यो टहराहरू चाहिँ नक्सा पास नगरिकन बनाउने अनि त्यसपछि जथाभावी बनाउने गर्दाखेरि अव्यवस्थित हुने कारणले गर्दा यसलाई व्यवस्थित गर्नलाई चाहिँ यसमा करमा पनि छुट दिएर चाहिँ यसलाई चाहिँ नक्सा पास गर्नुपर्ने भनेर चाहिँ हामीले प्रोत्साहनको लागि पनि यसमा चाहिँ छुट दिएको छ नगरसभाले।
करदाताका लागि सबैभन्दा महत्त्वपूर्ण सुविधा भने समयमै कर बुझाउँदा पाइने छुट हो। आवासीय प्रयोजनका लागि घर बहाल करमा पनि नगरपालिकाले सहुलियत दिएको छ। आर्थिक वर्षको पहिलो 3 महिना अर्थात् श्रावण, भदौ र असोजभित्र व्यवसाय कर, सम्पत्ति कर तथा मालपोत बुझाएमा 10% छुट पाउने व्यवस्था रहेको समेत भनिएको छ।
सहुलियत चाहिँ प्राप्त गर्नको निम्ति समयमै पुग्नु पर्यो। जस्तै 3 महिनाभित्रै चाहिँ सम्बन्धित वडा कार्यालयमा गएर चाहिँ आफ्नो चाहिँ के कति कर बाँकी छ त्यो बुझाउनु पर्ने हुन्छ। त्यसको लागि अब जस्तै घर बहाल करको बुझाउन जानु पर्यो भने घर बहाल सम्झौता लिएर जानु पर्यो। त्यस्तै गरेर चाहिँ अब सम्पत्ति कर, घर जग्गा कर बुझाउनु पर्यो भने अब चाहिँ घर जग्गा धनी पूर्जा र नक्सा पासको प्रतिलिपि लिएर जानुपर्ने हुन्छ। यसको अवधि अहिलेलाई चाहिँ हाम्रो नगरसभाले चाहिँ असारमा भएको नगरसभाले चाहिँ 20औं नगरसभाले चाहिँ 3 महिना साउन, भाद्र र असोज 3 महिनाको लागि मात्रै तोकेको छ यसको सहुलियतको अवधि। अब हाम्रो करको दायरामा आउनुभएको करदाताहरूमध्ये 75% जतिले चाहिँ यो सहुलियतको चाहिँ लाभ प्राप्त गर्नु भन्ने हाम्रो अनुमान छ। त्यसै गरी करको दायरामा नआउनु भएकाहरू पनि यो सहुलियत भएपछि चाहिँ दायरामा आउनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ।
तर सहुलियत लिनु अघि आवश्यक कागजात पनि पुरा गर्नुपर्दछ। घर बहाल करका लागि बहाल सम्झौता आवश्यक हुन्छ। त्यस्तै सम्पत्ति करका लागि लाल पूर्जा र नक्सा पासको प्रतिलिपि आवश्यक पर्ने व्यवस्था छ। एकैपटक ठूलो रकम कर तिर्नुपर्ने करदातालाई पनि यसपालि भक्तपुर नगरपालिकाले केही सहजता प्रदान गरेको छ, जसमा 2 लाख रुपैयाँ भन्दा बढी कर तिर्नुपर्ने भएमा एकै आर्थिक वर्षभित्र 3 किस्तामा कर बुझाउन सकिने व्यवस्था गरिएको छ।
यो सहुलियतले गर्दाखेरि राजस्वमा पनि वृद्धि हुने र समयमै राजस्व प्राप्त भई विकास निर्माणको काम गर्नको निम्ति चाहिँ स्रोतको चाहिँ मतलब सहजता हुने। किनभने अहिलेका समयमा अब आर्थिक वर्षको अन्तमा गएर विकास निर्माणको काम नगरी सुरुमै काम गर्नुपर्ने चाहिँ माग पनि भइरहेको र अवस्था पनि त्यही भइरहेको हुनाले समयमै कर प्राप्ति भयो भने विकास निर्माण, सम्पदा संरक्षण लगायतका नगरपालिकाको चाहिँ कार्यहरू अगाडि बढाउन सजिलो पुग्ने र राजस्व पनि वृद्धि हुने अनुमान गरिएको छ। सहुलियतको सन्दर्भमा पनि अब यो हामीले यो अहिले चाहिँ किस्तामा कर बुझाउने सहुलियत पनि प्रदान गरेका छौँ। जस्तो अब 2 लाखभन्दा बढीको कर तिर्नु पर्यो भने एकैचोटि तिर्नु पर्दा गाह्रो हुने हुनाले 3 किस्तामा एक आर्थिक वर्षभित्र तिर्ने गरी 3 किस्तामा चाहिँ 2 लाखभन्दा बढीको कर तिर्नु पर्यो भने चाहिँ त्यो किसिमको सहुलियत प्रदान गरेका छौँ। समयमै कर बुझाउनु भयो भने उहाँहरूलाई अब जरिवाना नलाग्ने भयो र समयमै कर बुझाउँदाखेरि चाहिँ छुट पनि पाइने भयो। जस्तो पहिलो 3 महिनाभित्र बुझाउँदाखेरि त 10% छुट नै भयो। अब समयमै नबुझाउँदा के हुन्छ भने उल्टो 10% जरिवानामा परिन्छ। त्यो कारणले गर्दा 20% चाहिँ ड्याक पर्ने हुन्छ। समयमै कर बुझायो भने 10% छुट पाइने भयो, समयमै नबुझाउँदाखेरि उल्टै हर्जाना तिर्नु परेपछि अर्को 10% हर्जाना लाग्ने भयो। त्यो कारणले गर्दाखेरि 20%को चाहिँ त्यसमा असर पर्ने हुनाले समयमै कर तिर्नलाई चाहिँ नगरवासीहरू, करदाताहरूलाई चाहिँ म अनुरोध गर्दछु।
भक्तपुर नगरपालिकाले यो वर्षदेखि राजस्व सङ्कलनमा नेपाल सरकारको सूत्र सफ्टवेयर प्रयोगमा ल्याइएको छ। सुरुवाती चरणमा केही प्राविधिक समस्या देखिए पनि भदौदेखि प्रणाली अझ सहज हुने अपेक्षा गरिएको छ। नगरपालिकाका अनुसार करबाट उठेको रकम बाटोघाटो निर्माणदेखि सम्पदा पुनरुत्थानसम्म शिक्षा, स्वास्थ्य तथा सामाजिक सेवामा प्रयोग हुँदै आएको राजस्व प्रमुख प्रभास कुमार चालिसेले जानकारी दिनुभएको छ।
अन्तमा चाहिँ सबै सम्पूर्ण नगरवासी करदाताहरूलाई चाहिँ समयमै कर तिरेर नगरपालिकाको सेवा सुविधा लगायत विकास निर्माणको काममा सहयोग गर्नलाई पनि अनुरोध गर्दछु।
हाल आएर हामीले यो भक्तपुर नगरपालिकाले पनि अन्य नगरपालिका जस्तै सूत्र सफ्टवेयर चाहिँ प्रयोग गर्न सुरु गरेको छ यही आर्थिक वर्ष 83-84 देखि। यो सफ्टवेयर चाहिँ नेपाल सरकारले सञ्चालन गरेको सफ्टवेयर हो। यो पहिला चाहिँ हामीले राजस्व सङ्कलनमा चाहिँ आफ्नै प्राइभेटबाट चाहिँ त्यो सुविधा लिएको थियौँ भने अब चाहिँ अहिले यो वर्षदेखि चाहिँ सरकारी सफ्टवेयरको रूपमा सूत्र सफ्टवेयर सञ्चालन भएको हुनाले केही सुरु सुरुमा चाहिँ यसमा समस्याहरू पनि आएको र चाहिँ नगरवासीहरूलाई चाहिँ कर तिर्न जाँदाखेरि केही समस्या भएको गुनासो चाहिँ आइरहेको छ। तर पनि भदौदेखि चाहिँ यो सहज हुने अनुमान गरेका छौँ र भदौदेखि चाहिँ कर तिर्न जाँदाखेरि चाहिँ सहुलियत सुविधाहरू पनि लिन चाहिँ असोजभित्र चाहिँ कर तिरेर चाहिँ नगरपालिकालाई पनि नगरपालिकाको कार्यमा सहयोग पनि गर्न र आफ्नो सुविधाहरू पनि लिन, छुट सुविधा लिन पनि म अनुरोध गर्दछु। साथै अर्को अनुरोध के गर्दछु भने हामीले कर विभिन्न निकायहरूमा तिर्छौँ, केन्द्र सरकारमा तिर्छौँ, तर भक्तपुर नगरपालिका अथवा स्थानीय तहमा तिरेको कर चाहिँ आफ्नै घर अगाडिको बाटोघाटो निर्माण गर्ने, आफ्नै चाहिँ एरियाको सम्पदा संरक्षण हुने र आफ्नै घरमा खर्च गरेको जस्तै अनुभव हुने, साथै र नगरपालिकाले विभिन्न कलेजहरू खोलेर शैक्षिक संस्थाहरू 7वटा चाहिँ खोलेकै छ होइन। अब यसबाट दिएका चाहिँ सुविधाहरू अन्यभन्दा 50% भन्दा पनि सहुलियतमा पढाइराखेको छ। त्यस्तै स्वास्थ्यमा हस्पिटलहरू खोलेको छ, हस्पिटल सञ्चालन गरेर चाहिँ सुविधा दिएको छ अन्तभन्दा सस्तो तरिकाले। त्यस्तै गरेर घर घरमा नर्सिङ सेवा लगायतका अब फ्रीमा अक्सिजन चाहिँ वितरण, यी सबै कार्यहरू गर्न र सम्पदा संरक्षण गर्न, भूकम्पबाट चाहिँ क्षति भएका सम्पदाहरूको चाहिँ पुनर्निर्माण गर्न लगायत यी विभिन्न कार्यहरू हामीले चाहिँ आफ्नै अगाडि देखेका छौँ। यो नगरवासीहरूको चाहिँ करको सहयोगबाट र यसको उपयोगकै यसको प्रतिफल भएको हुनाले सम्पूर्ण नगरवासी करदाताहरूमा चाहिँ समयमा कर तिरेर चाहिँ नगरपालिका कार्यालय सहजीकरण गरिदिनु र आफ्नै संस्थामा र आफ्नै घरमा चाहिँ लगानी भएको जस्तो अनुभव गर्न अनुरोध गर्दछु।
कर नागरिकको दायित्व मात्र होइन, स्थानीय विकास र सेवा प्रवाहको महत्त्वपूर्ण आधार पनि हो। करदातालाई दिएको छुट तथा सहुलियतले समयमै कर बुझाउन प्रोत्साहित गर्ने अपेक्षा गरिएको छ। विशेष गरी पहिलो 3 महिनाभित्र कर बुझाएमा 10% छुटको लाभ लिन सकिने भएकाले करदाताले समय सीमालाई ध्यान दिन आवश्यक देखिन्छ। अर्कोतर्फ ढिला गर्दा छुट गुम्नुका साथै जरिवाना समेत तिर्नुपर्ने व्यवस्था छ। ख्वप सको लागि श्रीराम काशीछाको रिपोर्ट।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबार विशेष श्रृङ्खला समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन ख्वपसको बुधबारको श्रृङ्खलामा छौँ र आजको विषयमा हामी विभिन्न महत्त्वपूर्ण कुराकानीहरू, विविध श्रृङ्खलाहरू हामी जोड्दैछौँ र कार्यक्रमको अर्को प्रस्तुतिमा भक्तपुर नगरपालिकामा कर बुझाउने करदाताहरूले यो आर्थिक वर्ष 83-84 नेपाल सरकारले ल्याएको र नगरपालिकाले अगाडि बढाइरहेका विभिन्न कर नीतिका विषयमा करदाताहरूको प्रतिक्रिया कस्तो रहेको छ भन्ने विषयमा उहाँहरूको प्रतिक्रिया सुन्नेछौँ।
म लक्ष्मी प्रसाद सैँजु, भक्तपुर चामासिंह 8 को व्यवसायको नाम सैँजु हो। कर तिर्न जाँदा हामीलाई भक्तपुर नगरपालिकामा दिँदाखेरि सजिलै जस्तो गर्नुहुन्छ, सजिलै छ हामीलाई, त्यस्तो खासै खास अप्ठ्यारो त छैन। म असोज कार्तिकतिर तिर्छु। कर लिनु त राम्रै हो, कर लिएको राम्रो लाग्छ, तर कर लिए बापत हामी व्यवसायी साथीहरूलाई समय समयमा नगरपालिकाले त्यस्तो कार्यक्रमहरू राखिदिनु भए जस्तो हुन्छ कि हाम्रो समस्याहरू सम्बन्धी केही जानकारीहरू लिएर हामीलाई समन्वय गरेर त्यहाँ पुरा छलफल गरिदिनु भयो, राखिदिनु भयो सजिलो होला जस्तो लाग्छ। हामी व्यवसायी साथीहरू सबैलाई छुट्टै छुट्टै व्यवसायी साथीहरूलाई भनौँ न होइन, हाम्रो अब एउटा छुट्टै अर्को व्यवसाय भयो, हाम्रो दहीको भयो। दही व्यवसायी साथीहरूलाई एकचोटि छुट्टै राखेर तपाईँ हाम्रो समस्याहरू सुनिदिनु भयो, बुझिदिनु भयो भनेदेखि राम्रो होला जस्तो लाग्छ। व्यवसाय साथीहरूलाई छुट पनि दिनुपर्छ, साथसाथै उहाँहरूको समस्या समय समयमा समस्याहरू के छ भनेर नगरपालिकाले टाइम टाइममा यसो जानकारी लिइदिनु भयो भने राम्रो होला जस्तो लाग्छ।
मेरो नाम चाहिँ अमृत बहादुर बुढाथोकी हो। म चाहिँ भक्तपुर उलेन इन्डस्ट्रिज प्राइभेट लिमिटेडको कर सम्बन्धीको काम गर्ने प्रतिनिधि हुँ।
मैले भक्तपुर नगरपालिकामा बेला बेलामा गएर नगरपालिकामा सम्पत्ति कर तथा तिरो तिर्ने काम गरेको छु, तर उक्त करको सम्बन्धी काम गर्न मलाई कुनै अप्ठ्यारो पर्न गएको छैन। खालि मेरो भनाइ चाहिँ खालि दोहोरो कर भने मतलब भक्तपुर नगरपालिकाले 10% स्थानीय निकायले लिने र आन्तरिक राजस्व कार्यालयले निकाय भएको को नाताले 25% लिने हुनाले हामीलाई चाहिँ 15, 25 र 10, 35% कर पर्न गएको हुँदा यसको चाहिँ काहीँ सुनाइ भए हुन्थ्यो भन्ने मेरो भनाइ हो सर।
म रजन कुस्ने, पर्मानेन्ट मेरो बसाइ चाहिँ मङ्गला चाहिँ 4 हो, भक्तपुर के भक्तपुर नगरपालिका चाहिँ गपलीमा अनि बस्छु। अनि सानो पसल छ मेरो फोटो फ्रेम पसल, अनि यही पसल चलाउँदैछु, राजु फोटो फ्रेम। राय प्रतिक्रिया भन्ने बित्तिकै त्यही त तत्कालै मलाई अब आफ्नो सोचमा आएको त अब मलाई त गुनासो पनि छैन, आपत्ति छैन होइन सर, खुब राम्रै लाग्छ। कर लिइरहनु भएको छ, पक्कै पनि अब हाम्रै सुविधाको लागि त्यो पैसा सदुपयोग गर्छ भन्ने विश्वास पनि छ। अब सरसफाइदेखि लिएर सबै नगरमा गर्नुपर्ने राम्रा राम्रा कामहरू भएकै छन् जस्तो लाग्छ होइन सर। होइन, कहिलेकाहीँ त काम व्यस्तताले गर्दा बिर्सिरहेको हुन्छ होइन सर। अनि त्यो अब साउन आएपछि यो कि कहिले अब जस्तै करिब करिब एक वर्ष भयो कि हुन त ह्यान्डल त मिसेसले पनि ह्यान्डल गर्छ है उता पसलमा। अनि त्यो हिसाबले अब हामीले अब नगरपालिकामा कहिलेकाहीँ के काम पर्छ भने यताउता भयो भने ए हाम्रो कर तिर्नुपर्ने बेला भयो, या अब साथीहरूलाई अहिले कर तिरेको छ यता, अब जस्तै प्यान हाम्रो दर्ता फेरि प्यानमा पनि छ सर, उता वाणिज्य विभागमा पनि दुवैतिर तिर्नुपर्ने बेलामा त्यो सम्झिरहेको हुन्छ अनि तिर्न जान्छौँ। जस वर्षैपछि अब ढिलो टाढो भयो भने जो कहिले एक महिना अगाडि जानकारी भयो भने तिर्न जाने हुन्छ, कहिले अब अलिकति ढिला भयो भने पनि तिर्न जाने हुन्छ। त्यस्तो सूचना चाहिँ आउँदैन होला सर, त्यो एउटा चाहिँ बरु गरिदिनु चाहिँ धेरै सजिलो हुन्छ होला। मेसेज आउने व्यवस्था गरिदिनु भयो भने अब काम व्यस्तताले मान्छेले के के केमा अल्झिएर आउँछ जीवन होइन, आफ्नो दैनिक जीवनमा यताउता, अनि तिर्न बिर्सिरहेको पनि हुनसक्छ होइन, ठुलो रकम पनि भइरहेको हुँदैन, अनि ठुलो रकम भने सानै ठिकैको रकम त्यो एफोर्ड गर्न सक्ने भइरहेको हुन्छ। त्यो बिर्सेर अनि बरु फाइन तिराउनु भन्दा त बरु मेसेज दिइदियो भने फोनमा अब मेसेज दिइदियो भने ए सतर्क गराउँछ नि त, कर तिर्न जानुपर्ने बेला भइसकेको छ है भनेर। जस्तै हाम्रो ब्यालेन्स सकिँदा फोन मोबाइलको ब्यालेन्स सकिँदा त मेसेज आउँछ भनेपछि होइन, कर जस्तो तिर्ने कुरा पनि अब यदि मेसेजको व्यवस्था गरिदियो भने सजिलो हुन्छ होला करदाताहरूलाई, कर तिर्ने मान्छेहरूलाई। नगरपालिका वडामा जाने हो कर तिर्न होइन, यस्तो अहिलेसम्म त बाह्र अप्ठ्यारो कुनै फेस गर्नु परेको छैन। अरू करदातालाई पनि होइन कर तिर्दिनु होला, आफ्नो नगर विकास गर्नेमा आफ्नो पनि अप्रत्यक्ष अप्रत्यक्ष योगदान पुर्याउनु होला। कर पक्कै पनि नगरपालिकाले सबैबाट कर उठाएको कुरा अब आफ्नै ठाउँ गाउँ नगर विकास गर्नुको नै सदुपयोग गरेकै हुन्छन् पक्कै पनि होइन। बरु अब आफ्नो सल्लाह सुझाव छ भने करदाता गुनासो छ भने त्यो पनि अब दिनु होला, सल्लाह सुझाव पनि दिनु होला। अनि जे जस्तो गुनासो गर्नु पऱ्यो भने आफ्नो नगर सम्झेर भित्रदेखि नै सल्लाह सुझाव दिनु भने खुट्टा तान्ने प्रवृत्ति मात्र नगरौँ, गुनासो मात्र नगरौँ होइन, अलिक प्रभावकारी सल्लाह सुझाव दिएर चाहिँ आफ्नो नगरलाई माथि पुर्याउनमा आफ्नो हस्ते हाइसी गरौँ भन्ने सल्लाह सुझाव छ। अनि मलाई बरु हाम्रो नगरपालिकाले भन्नुपर्ने चाहिँ अब हाम्रो मौलिक उस भएको पसलहरूलाई चाहिँ बरु कर छुटको व्यवस्था त्यस्तो त्यस्तोवाला गरिदिनु चाहिँ अलिक सजिलो हुन्छ होला सर। सबैलाई एकै रूपमा एकै प्रकारमा नगादिकन होइन, अब हाम्रो मौलिकता जोगाउने जुन जुन सिपहरू भएका पसलहरू हुन्छन् नि, जस्तै सुकुलहरूको, यो अब मेरै घर अगाडिको यो चित्रकारहरूको चित्रकला भयो होइन, विशेष अब जस्तै हाम्रो नगरको प्रतिनिधित्व गर्नेहरू जुन पहिचान भएको मौलिकता बोकेको पसलहरू हुन्छ नि सर, तिनीहरूलाई चाहिँ अलिक विशेष छुट अलिक विशेष दायरामा राख्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ मेरो चाहिँ आफ्नो व्यक्तिगत।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। बुधबारको श्रृङ्खला समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन हुनेछ र आजको विषयमा पनि हामी समसामयिक विषयमा कुराकानी जोडिरहेका छौँ। सम्पदाको विषयमा कुराकानी जोड्यौँ। भक्तपुर नगरपालिका वडा नम्बर 2 खौमास्थित इन्द्रायणी द्यौछेँ पुनर्निर्माण सम्पन्न भइसकेपछि त्यसको उद्घाटन तथा क्षमा पूजाको तयारी भइरहेको सन्दर्भमा आज हामीले कुराकानी गऱ्यौँ। इन्द्रायणी द्यौछेँ पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष विनोदचरण रायसँग कुराकानी जोड्यौं र सँगसँगै नगरपालिकाले आर्थिक वर्ष 83-84 मा अगाडि बढाउन लागि र अगाडि बढाइरहेको सेवा र कर तथा शुल्कमा छुट सहुलियतका विषयमा एक विशेष रिपोर्ट सुनिहाल्यौं र सोही सम्बन्धमा करदाताहरूको प्रतिक्रिया पनि सुन्यौं। कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका गतिविधिहरू लिएर आउँदै हुनुहुन्छ सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिका वडा नम्बर 2 खौमा स्थित इन्द्रायणी द्योछे मन्दिर उद्घाटन सम्बन्धी छलफल गर्न श्रावण 22 गते शुक्रबार वडावासीहरूको भेला कार्यक्रम सम्पन्न भएको थियो। सो भेलामा नगर प्रमुख सुनिल प्रजापतिले भक्तपुर नगरपालिकाले हरेक विकास निर्माणका काममा जनताको सहभागितासँगै आर्थिक पारदर्शिता र जवाफदेहिताका साथ काम गर्दै आएको बताउनुभयो। स्थानीय जनसहभागिताको उपस्थितिमा विकास निर्माण कार्य गर्दा दिगो र आत्मीयता कायम हुनुका साथै कम लागतमा विकास निर्माण सम्पन्न हुने गरेको बताउनुभयो। भक्तपुर नगरको सम्पदा संरक्षण र निर्माण परम्परागत शैलीमा निर्माण कार्यमा जोड दिइरहेको उल्लेख गर्दै प्रमुख प्रजापतिले भक्तपुर नगरपालिकाको विकास निर्माण लगायत नगरपालिकाको गतिविधि सबै पारदर्शी भएको बताउनुभयो। सोही क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोराले आफ्नै स्रोत साधनलाई प्राथमिकता दिनुपर्ने मान्यता अनुरूप भक्तपुर नगरपालिकाले उपभोक्ता समिति मार्फत काम गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिका साबिक वडा नम्बर 15 का पूर्व वडा अध्यक्ष रविन्द्र खरबुजाले भक्तपुर नगरपालिकाले हरेक विकास निर्माण कार्यमा स्थानीय जनताको सुझावलाई प्राथमिकता दिँदै काम गरिरहेको उल्लेख गर्दै आर्थिक सहयोगको नाममा स्वामित्व खोज्ने प्रति सजग हुनुपर्ने बताउनुभयो। उक्त मन्दिर पुनर्निर्माणमा हालसम्म 3,66,96,467 रुपैयाँ खर्च भएको र मन्दिरको भदौ 4 गते क्षमा पूजा हुने समेत बताउनु भएको थियो। भक्तपुर नगरपालिकाको आयोजनामा 2083 सालको गाईजात्रा सापारू पर्वमा प्रदर्शन गरिने सांस्कृतिक प्रस्तुतिहरूलाई थप व्यवस्थित, मौलिक र मर्यादित बनाउन श्रावण 22 गते शुक्रबार सांस्कृतिक कर्मीहरूको भेला कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले भक्तपुरले मूर्त तथा अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण र सम्वर्धनमा निरन्तर काम गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले हाल 6वटा अभौतिक सांस्कृतिक सम्पदालाई सूचीकरण गर्ने प्रक्रिया अगाडि बढाइरहेको बताउनुभयो। नगर प्रमुख प्रजापतिले गाईजात्रा भक्तपुरको मौलिक पहिचान भएको उल्लेख गर्दै यसको मौलिकता जोगाउन वर्षेनी प्रतियोगिता सञ्चालन गरी उत्कृष्ट प्रस्तुतिलाई पुरस्कृत गर्दै आएको समेत जानकारी गराउनुभयो। यस अभियानले स्थानीय संस्कृतिलाई राष्ट्रिय स्तरसम्म स्थापित गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्दै गाईजात्रा केवल मनोरञ्जनको पर्व नभई राजनैतिक चेतनास्तर उकास्ने ऐतिहासिक अभियानका रूपमा समेत स्थापित भएको बताउनुभयो। युवा पुस्तालाई अनुशासित र जिम्मेवार बनाउने माध्यमका रूपमा समेत यस पर्वलाई लिनुपर्ने धारणा व्यक्त गर्नुभयो। भक्तपुरको इतिहासलाई सयौं वर्षसम्म जीवन्त राख्ने उद्देश्यले नगरपालिकाले सांस्कृतिक संरक्षणलाई विभिन्न अभियान सञ्चालन गर्दै आएको बताउँदै सांस्कृतिक गुरूहरूको सम्मान गर्ने परम्परा समेत बसालिएको सोही क्रममा बताउनुभयो। नेपाल क्रान्तिकारी विद्यार्थी संघ भक्तपुर नगरपालिका 5 चासुखेल समितिको आयोजनामा सञ्चालन गरिएको 5 दिने कृत्रिम बुद्धिमत्ता एआई सम्बन्धी व्यवहारिक ज्ञान तथा सिप विकास तालिम सम्पन्न भएको थियो। समापन समारोहलाई सम्बोधन गर्दै भक्तपुर नगरपालिकाका प्रमुख एवं प्रमुख अतिथि सुनिल प्रजापतिले कृत्रिम बुद्धिमत्ता आधुनिक प्रविधिको महत्वपूर्ण उपलब्धि भए पनि यसको सकारात्मक र नकारात्मक दुवै पक्ष रहेको बताउनुभयो। एआईले कामलाई छिटो, सहज र प्रभावकारी बनाए पनि केही क्षेत्रमा रोजगारीमा चुनौती सृजना गरेको उल्लेख गर्दै एआईबाट प्राप्त जानकारीमा मात्र निर्भर नपरी विषयवस्तुको गहिरो अध्ययन गर्नुपर्नेमा जोड दिनुभयो। शिक्षा, अनुसन्धान, दैनिक जीवन तथा इन्जिनियरिङ लगायत विभिन्न क्षेत्रमा एआईले उल्लेखनीय सहयोग पुर्याइएको उल्लेख गर्दै आधारभूत तालिमपछि थप उन्नत तालिम मार्फत आफ्नो सिप अभिवृद्धि गर्न सहभागीहरूलाई आग्रह गर्नुभयो। एआईलाई सही ढंगले प्रयोग गरे व्यक्तिको क्षमता अभिवृद्धिसँगै समाज र राष्ट्रको विकासमा समेत योगदान पुग्ने विश्वास व्यक्त गर्दै सहभागीहरूको उज्जवल भविष्यको कामना गर्नुभयो। सोही क्रममा भक्तपुर नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष योगेन्द्र मान बिजुक्छेले एआई नै सबै थोक नभई मानिसले आफ्नो कामलाई सहज बनाउन प्रयोग गर्ने माध्यम भएको बताउनुभयो। हामीले एआईलाई प्रयोग गर्ने हो, एआईले हामीलाई प्रयोग गर्ने होइन भन्दै एआईबाट फेक इन्फर्मेसन र फेक न्युज फैलिन सक्ने भएकाले त्यसप्रति सचेत रहनुपर्नेमा जोड दिनुभयो। सोही क्रममा तालिमका प्रशिक्षक श्रीराम काशीछ्वाले तालिमबाट प्राप्त ज्ञान र सिपलाई व्यवहारमा उतार्दै कृत्रिम बुद्धिमत्ता प्रविधिको जिम्मेवारीपूर्वक सृजनात्मक र प्रभावकारी प्रयोग गर्न प्रशिक्षार्थीहरूलाई आग्रह गर्नुभयो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो अस्पताललाई अरनिको समाज नेपालले अत्याधुनिक क्लिया मेसिन हस्तान्तरण गरेको थियो। अस्पतालमा प्रयोगशाला सेवाको गुणस्तर तथा क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोजित सो कार्यक्रममा उक्त मेसिन खोपो अस्पताल व्यवस्थापन समितिका अध्यक्ष एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिलाई हस्तान्तरण गरिएको थियो। कार्यक्रममा प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालले क्लिया मेसिन सहयोगका लागि अरनिको समाज नेपालप्रति धन्यवाद व्यक्त गर्दै भक्तपुरले शिक्षा, स्वास्थ्य र संस्कृतिका माध्यमबाट देशको सेवा गर्दै आएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीको यस क्षेत्रमा महत्वपूर्ण भूमिका रहेको उल्लेख गर्दै चिनिया जनताको सहयोगमा प्राप्त उपकरणको अधिकतम सदुपयोग गर्नुपर्नेमा जोड दिनुभयो। छिमेकी मित्र राष्ट्र चीनले नेपालको विकासमा निरन्तर सहयोग गर्दै आएको स्मरण गराउँदै कोभिड-19 महामारीका बेला विभिन्न पार्टीहरूलाई मास्क र अक्सिजन कन्सन्ट्रेटर सहयोग गरेकामा नेपाल मजदुर किसान पार्टीलाई प्राप्त स्वास्थ्य सामग्री देशका विभिन्न अस्पतालमा वितरण गरिएको समेत बताउनुभयो। भक्तपुर इटा टाइल कारखाना, ट्रली बस, विभिन्न उद्योगहरू स्थापनामा सहयोग गरेको बताउँदै बीपी राजमार्ग बाढीबाट प्रभावित हुँदा पनि चिनिया मित्रहरूले नेपाललाई राहत सामग्री उपलब्ध गराएको बताउनुभयो। कार्यक्रममा नगर प्रमुख तथा खोपो अस्पताल व्यवस्थापन समितिका अध्यक्ष सुनिल प्रजापतिले खोपो अस्पतालले हरेक वर्ष आफ्नो सेवा विस्तार गर्दै आएको बताउँदै चीन सरकार र चिनिया मित्र संस्थाहरू तथा भक्तपुर नगरपालिकाको भगिनी सम्बन्ध रहेको सानान नगरपालिकाबाट समय समयमा प्राप्त सहयोगले अस्पतालको सेवा प्रवाहलाई थप सहज र प्रभावकारी बनाउन सहयोग पुगेको बताउनुभयो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोताबिन, तपाईँलाई कार्यक्रममा पुनः स्वागत। तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको बुधबारको श्रृङ्खला। बुधबारको श्रृङ्खलामा समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ र तपाईँले यो कार्यक्रम हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा नियमित सुन्न सक्नुहुनेछ। र भक्तपुर नगरपालिकाको अन्य दुईवटा श्रृङ्खलाहरू पनि हरेक हप्ता यसरी नै प्रसारण भइरहेका छन्। हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला रहनेछ। र यी सम्पूर्ण श्रृङ्खलाहरू हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ, सँगसँगै आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। र आजको श्रृङ्खलामा हामीले इन्द्रायणी द्योछें पुनर्निर्माण सम्पन्न पश्चातको अन्तरसंवाद, उद्घाटन र क्षमा पूजाको तयारीको विषयमा सोही इन्द्रायणी द्योछें पुनर्निर्माण उपभोक्ता समितिका अध्यक्ष विनोदचरण राईसँग कुराकानी जोड्यौँ र आर्थिक वर्ष 83-84 मा करको दायरा र शुल्कमा छुट र सहुलियत मार्फत नागरिक र व्यवसायीलाई दिने राहत व्यवस्थाका विषयमा एक रिपोर्ट प्रसारण गर्यौं र सोही सन्दर्भमा विभिन्न करदाताहरूको प्रतिक्रिया पनि सुन्यौं र अन्तिम प्रस्तुतिमा हामीले साताभरिका गतिविधि सुनिहाल्यौं। तपाईँलाई आजको बसाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वप सः KSWPASA मा कमेन्ट्स मार्फत व्यक्त गर्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको विभिन्न सूचना जानकारीका लागि तपाईँले फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र नियमित प्रकाशन मासिक प्रकाशन भक्तपुर मासिक र पाक्षिक खोपपौ नेपाल भाषाको पत्रिका खोपपौ मार्फत पनि जानकारी प्राप्त गर्न सक्नुहुनेछ। सँगसँगै वेबसाइट मार्फत bhaktapurmun.gov.np मार्फत र bhaktapurkhabar.com मार्फत पनि सूचनाहरू जानकारी गर्नहरू प्राप्त गर्न सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखोप्रति हार्दिक आभार। प्रविधिमा साथ दिनुहुने दाजु रबि हाडा र राजेश हाडालाई विशेष धन्यवाद।
आगामी श्रृङ्खलामा पुनः नयाँ सामग्रीका साथ भेट हुने बाचासहित म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुशी लगायत ख्वप सः परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।
ज्यापु ज्यामिया इप्यागु देथो म्वाकते। नेपाया ध्वाँय् फरफर झीसं ब्वय्‌कते। ज्यापु ज्यामिया इप्यागु देथो म्वाकते। नेपाया ध्वाँय् फरफर झीसं ब्वय्‌कते। नेपाः माया छाति न्हुइक स्वया गथे च्वने। धौफिं झीगु म्हुतुइ सुंक थौं झी गथे च्वने। वा फय् मधासे सः झीगु थ्वय्‌क न्ह्याबलें च्वने। छगू दतले पंगः झीसं चीका चीका वने। ज्यापु ज्यामिया इप्यागु देथो म्वाकते। नेपाया ध्वाँय् फरफर झीसं ब्वय्‌कते।
थ्वयाच्वंगु द विश्व न्यंक मुक्तिया सः।
झीसं नं छाय् मथ्वय्‌के आः स्वतन्त्रताया सः।
जात धर्मया ल्वापुइ तक्यने मखु झी गुबलें।
वर्ग संघर्षया ल्वापुइ न्ह्यागु च्वने झी न्ह्याबलें। ज्यापु ज्यामिया इप्यागु देथो म्वाकते। नेपाया ध्वाँय् फरफर झीसं ब्वय्‌कते।
मसीका क्यने।
दगु ध्वाँय् झीसं ब्वय्‌कातये। ज्यापु जमिया हिप्यागु देथ्व म्वाकातये। नेपाःया ध्वाँय् फरफर झीसं ब्वय्‌कातये। नेपाःया ध्वाँय् फरफर झीसं